सुन्दैछ सुन्दैछ, भन्नुहोस् न।
यहाँ रोड त अस्ति तपाईँहरूले यहाँ जिटिएमा मात्रै बन्यो यहाँनिर रोडहरू होइन सर?
हजुर।
यहाँ त अहिले अब सबै ढुङ्गा मात्रै छ त सर। यहाँ अहिले हामीले कन्ट्र्याक्टरसँग कुरा गर्दाखेरि अब कामै यस्तो भनेर भन्दैछ सर।
हजुर।
अन्त यहाँ कुमाईमा जुन चाहिँ यहाँ अहिले 1 नम्बर के भयो सर, अन्त 2 नम्बरको यहाँ पानीको भएको छ होइन सर? यहाँ पिएचईबाट
हजुर।
अहिलेसम्म यहाँ हामी हिउँदोमा पानी अहिले हामीलाई पानीको समस्या अहिले छ, अहिले पानी नै हामी हाम्रोसँग छैन। अनि यो पानी चाहिँ कहिले उद्घाटन गर्छ उहाँहरूले यो बर्खामा?
उहाँको
हजुर।
बुझेँ मैले
हजुर
हजुर।
उहाँको प्रश्न बुझेँ।
हजुर।
जहाँसम्म सडकदेखि पानीदेखि
कुमाईको जनतालाई चाहिँ यही समस्या छ सर।
हजुर हजुर, सुन्नुहोस् न, प्रश्न एन्सर सुन्नुहोस् न।
जहाँदेखि सडक पानी बिजुलीदेखि लिएर जति समस्याहरू छ होइन, अब जिटिए त एउटा अन्तरिम व्यवस्था मात्रै हो।
हजुर।
अनि जुन चाहिँ फन्ड छ धेरै लिमिटेड छ त्यो जिटिएको लागि होइन। 200 करोड त सालाना, त्यो पनि 3 वर्षको लागि मात्रै सेन्टरले दिँदैछ। अन्त केन्द्र सरकारको तर्फबाट जति स्यालेरी मात्रै पुग्ने गरेर दिन्छ। नयाँ उयो के भन्छ कामहरू गर्नुको लागि त धेरै नै कम्ती फन्ड आउँछ स्टेट गभर्मेन्टकोबाट। त्यो पनि अहिले त्यो सम्बन्ध नराम्रो भएकोले गर्दाखेरि स्टेट गभर्मेन्टले पैसा नै छोड्नु धेरै नै गाह्रो गर्छ। अब कुरा आउँछ कि हामी यस्तै प्रकारले कतै जिउने हो कि राज्यको लागि सङ्घर्ष गरेर धेरै फन्ड तुरन्तै आउँछ राज्य। सिक्किमसँग हामी कम्पेयर गरौँ न अब होइन, एउटै खालके जग्गा, एउटै खालके वेशभूषा, एउटै खालके टोपोग्राफी, एउटै खालके टेरेन, हामीभन्दा पनि मान्छे कम्ती छ त्यहाँ। तर सिक्किमको आज टोटल एनुअल बजेट कति हो? 6,500 करोड हो।
हजुर हजुर, यो स्टेटको त हजुर, स्टेटको त तपाईँले
6,500 करोड त्यो उनीहरूले गर्नु सकिरहेको छ। हामीले चाहिँ त्यही 200 करोडलाई यता पनि टाल्नुपर्छ, उता पनि टाल्नुपर्छ। अन्त यो गरिरहनु, जिल्ला अलग्गै मागेर गरिरहनु कि अलग्गै राज्य मागेर गर्नु?
हजुर जिटिएम चलाइरहनु अनि फेरि
नेचुरली जिटिए त अहिले टेम्पोररी हो, अब छोड्नु सकिँदैन भनेर त्यो चलाइरहेको मात्रै हो।
यदि तपाईँले भन्नुहुँदैछ अब यो सब यत्तिकै बस्ने, यत्तिकै
यदि जिटिए जिटिए यदि छोड्यो अरे, जिटिए छोड्यो भने के हुन्छ त्यसलाई?
हजुर हजुर
त्यो त तपाईँलाई थाहै छ। जिटिए छोड्ने बित्तिकै एउटा एडमिनिस्ट्रेटर आएर बस्छ त्यहाँ माथि, हो है, बसोस्, बस त्यो बसेर अन्त त्यतिकै चलाइरहेको हुन्छ।
हजुर, बसोस् होइन, के हुन्छ हामीलाई, के हुन्छ हामीलाई त गोर्खाल्यान्डको आन्दोलन गर्नु छ होइन।
पार्टी त एजिटेसनमा जाँदा हुन्छ नि त है।
तर राजनीति पनि त हेर्नु पऱ्यो नि त अन्त
जिटिए पछि
हजुर, हो, यही कुरा त छ जहाँ चाहिँ जनताले शङ्का गरिरहेको छ।
होइन, राजनीति हेर्नु पऱ्यो। अरू
आज
शङ्काको कुरै छैन, शङ्काको कुरै छैन
जिटिए
आम
त्यसमा।
त्यागेर, यदि जिटिए त्यागेर पैदल यात्रा निस्क्यो भने
मान्छेमा कन्फ्युजन चाहिँ यसरी गरिरहेको छ कि
शङ्का हुन्छ इन्टेन्सनमा, शङ्का हुन्छ इन्टेन्सनमा।
हजुर हजुर
यदि कसैको इन्टेन्सनमा शङ्का छ भने त्यो भ्यालिड हो, त्यो जायज हो।
एक्सनमा हजुर हजुर
तर यदि तपाईँको इन्टेन्सनमा शङ्का छैन भने, यदि म सिन्सियर छु भने म त भन्छु कि जति भए पनि हामी मात्रै लिडरसिप मात्रै, हामी जुन चाहिँ यङ लिडरसिप छ, मेरो अब उहाँले भन्नुहुन्छ पोलिटिक्समा म एकदमै बच्चा हो भनेर, म ठिकै हो, 2 वर्ष पनि भएको छैन, तर 40 वर्ष हर्कबहादुरज्यू हुनु भइसक्यो पोलिटिक्समा, 40 वर्षमा चाहिँ के गरिसक्यो?
होइन, इन्टेन्सन त अदृश्य कुरा हो नि, होइन? इन्टेन्सन त स्वराज्यु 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 हजुर स्वराज्यु, इन्टेन्सन त अदृश्य कुरा हो, होइन? इन्टेन्सन त अदृश्य कुरा हो।
अब अहिले त अब नयाँ पिँढीको काम हो, नयाँ पिँढीले गरोस्।
स्वराज्यु सुन्नुहोस् न, सुन्नुहोस्, इन्टेन्सन त अदृश्य कुरा हो, तर एक्सन भन्ने जुन कुरा दृश्य देख्ने कुरा छ नि, यो नै ठिक छैन नि त।
एक्सन त 2 वर्षमा मात्रै हुँदैछ नि त।
हजुर, होइन, जिटिए थाप्ने
एक्सन त तपाईँले एक्सन त हेर्नु पर्यो केन्द्र सरकारसँग।
हजुर,
केन्द्र सरकारको टेन्योर 5 वर्षको हो, 2019 होइन।
होइन होइन, मैले भनेको यहाँको एक्सन अहिले पैदल यात्रा जिटिए छोड्दै नछोड्ने।
तर राज्य दिने एन्टाइटी त केन्द्र सरकार हो नि त। अन्त 2019सम्म त पर्खेर हेर्नु पर्यो, त्यसपछि पो डिसिजन दिनु पर्यो त लु यिनीहरूले सकेन भनेर।
हजुर,
अहिले नै तपाईँले कसरी डिसिजन दिनुहुन्छ?
त्यसो हो भने तपाईँले भन्नुभयो जिटिए पनि नछोड्ने, आन्दोलन पनि गर्ने, जिटिए कसले चलाउने त्यसो भने?
अनि जिटिए त चलि नै रहेको छ अहिले जुन प्रकारले।
होइन, 400 दिन पैदल यात्रा चिफले नै पैदल यात्रा हिँडेपछि जिटिएको लालकोठीले नगएपछि जिटिएको विकास कसरी हुन्छ?
जिटिएबाट आउने विकास त फेरि त्यहाँ रोक्यो नि त।
जिटिए कसरी चल्छ?
जिटिएमा एनिवे लिमिटेड फन्ड्स छ, जति त्यो फन्डिङमा काम चलाउनु पर्ने छ त्यो चलि नै रहेको छ हो।
हजुर हजुर, होइन, जिटिए चिफले साइन गर्नुपर्ने हुन्छ।
जति फाइलहरू पनि धेरै छैन, फाइलहरू साइन गरिरहन्छ। अन्त जहाँ हुनुहुन्छ त्यहाँ फाइलहरू आइहाल्छ, त्यहाँ साइन गरिहाल्छ, त्यो कुनै ठुलो कुरा होइन। त्यसमा मनमोहन सिंह जब प्राइम मिनिस्टर थियो त्यति बेला 10 वर्ष ऊ त अफिसै गएन, घरबाटै साइन गर्यो डल्लै। अन्त त्यो साइन त जताबाट भए पनि गर्नु सकिहाल्छ नि
एउटा फ्यामिलीको हेड नै को नै टुङ्गो छैन, घरमा छैन भने त्यो घर राम्रो चल्ला?
भाइ। अहिले त अनलाइनको जमाना हो, अहिले मोडर्न जमाना हो, अफिसमै बसेर फाइल साइन गर्नुपर्छ भनेर चाहिँ कहिले पनि छैन हो। काम राम्रो हुनुपर्छ, चलिरहेको हुनुपर्छ,
त्यसो भने हजुर हजुर,
सुन्नुहोस् न दाजु,
तर यति हो कि सङ्घर्ष पनि चलिरहेको
त्यसो भने
त्यो जिटिए खारेज गरेर आन्दोलनमा जाँदा त नोक्सान के छ त?
हुनुपर्छ। जिटिए खारिज गराउनु सक्छ भने गराउ, तर जिटिए खारिज गर्नको लागि ममता ब्यानर्जीले स्टेट एसेम्ब्लीमा लेजिस्लेटर पास गर्नुपर्छ, पार्लियामेन्टले त्यसलाई अझै पारित गरेर मात्रै खारिज हुन्छ, त्यसै खारिज कहाँ हुन्छ?
त्यसो भए जिटिए
सिक्स जुन चाहिँ डिजिएससीको एक्ट थियो त्यसरी खारिज भएको हो।
अन्त जिटिए सुचारू चलाउनु पछि त जानु पऱ्यो तपाईँहरू।
एउटा बिल पार्लियामेन्टमा लिएर आएर त्यसपछि मात्रै खारिज भएको हो। आज जब खारिज गरेको छैन भने त हामीले कसरी पत्याउनु कि ममता ब्यानर्जी चाहिँ त्यसलाई खारिज गर्छ? हामीले छोड्यौँ अरे, छोडेर ममता ब्यानर्जी त्यो खारिज गर्ला, त्यहाँ त तुरन्तै अर्को दिन डाक्टर हर्कबहादुरलाई एडमिनिस्ट्रेटर बनाएर राखिदेला त्यहाँ।
त्यसो भए त फुल फ्लेजेड जिटिए चलाउनु होइन, किन एडमिनिस्ट्रेसन
होइन, यो कन्फ्युजन चाहिँ किन हुन्छ भन्नुहोस् न स्वराजी, यो कन्फ्युजन किन हुन्छ भन्नुहोस् त?
खास डर चाहिँ त्यहाँ रहेछ।
डरको कुरा होइन त्यो त, अब ममता ब्यानर्जीसँग, तपाईँसँग डर छैन, तपाईँ त हाम्रै मान्छे हो नि, डर त ममता ब्यानर्जीसँग छ।
होइन सुन्नुहोस् न, यो सुन्नुहोस् न, शङ्का हुने कुरा होइन, यो खास
अन्त मै बसेको, ममता ब्यानर्जी बस्नु होइन।
तपाईँ त बसेको पनि हो, एक वर्ष त डल्लै गर्नुभएको तपाईँ एडमिनिस्ट्रेटर।
कन्फ्युजन हुने कुरा। स्वराजी सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मेरो क्लियरेन्स दिनुहोस् न। जुन कन्फ्युजन हुन्छ, जुन शङ्का किन हुन्छ भनेदेखि अब तपाईँले जुन प्रकारले जिटिए नछोड्नु र गोर्खा आन्दोलनसँगै गर्नु कुराहरू भनिराख्नु भएको छ, यो कुरा तपाईँले आफ्नै भातृ सङ्गठनहरूलाई गर्नुहुन्न, किनभने युवा मोर्चा जसले भन्छ कि अब जिटिए छोड्नुपर्छ भन्छ, भोलिपल्ट अध्यक्षले आएर यी छोड्छु भनेर लोबार्छ, कसलाई लोबार्यो? आफ्नै युवा मोर्चालाई लोबार्दैछ।
युवा मोर्चा नै बदनाम भयो नि।
अनि यो के हो?
तपाईँहरूले अघि दुईवटा कुरालाई मिक्सअप गर्नुहुँदैछ हो। जिटिए एउटा अब कन्स्टिट्युसनल बडी भइहाल्यो होइन, त्यो एउटा अलग्गै कुरा हो। तर जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको कुरा त इन्टेन्सन, सिन्सियरिटी, त्यो एउटा एकदमै अन्त आइडियोलोजी, यो तिनवटा कुरा चाहिँ भर्खर याद गर्नु पर्यो। आज पनि हामी त ठोकेर भन्छौँ, म भन्छु मेरो एउटा कन्भिक्सन छ गोर्खाल्यान्ड हुन्छ भनेर, त्यो कन्भिक्सनमा हामी चलि नै रहेको छौँ, त्यो कन्भिक्सनमा हामी लडि नै रहेको छौँ। त्यो कन्भिक्सनमा दार्जिलिङ समस्त जति डुवर्सहरूदेखि लिएर दार्जिलिङको समस्त जनता त्यो एउटा आशामा बसिरहेको छ हो। यहाँ भएको हामी सबै त्यही आशामा बसि नै रहेको छ नि।
म त चुपै लागिरहेको छु, अब एउटा बोल्छु है, म एउटा कुरा भन्छु है, म यहाँ कुरा पहिलाको छोडिदेऊ,
अन्त तर डाक्टर हर्कबहादुर छेत्रीले पनि यही कुरा पहिलादेखि गरिरहेको, आज थाहा छैन कहाँबाट चेन्ज
स्वराजी तपाईँलाई
पहिला कुरा छोडिदेऊ,
गर्नुभयो।
आउँछु अर्को सर,
तर आज तपाईँले भन्नु
पहिलाको छोडिदेऊ। मेरो
स्वराजी एकैछिन पर्खिनु, स्वराजी
एउटा कुरा चाहिँ म तपाईँको मुखबाट सुन्नु पाऊँ कि
पहिला मेरो सुन,
एकैछिन सुनिदिनुहोस् न, एकैछिन
तिमी नै बोल लु, तिमी नै बोल
गोर्खाल्यान्डको फेभरमा छ कि छैन।
सर
लु, डल्लै तिमी नै बोल।
हजुर
एकैछिन पर्खिदिनुहोस् न, सर भन्नुहोस् न।
मैले त भन्नु चाहेको कुरा पनि भुलेँ क्या। अघि तिमीले एउटा क्वेसन उठायौ नि,
हजुर,
स्वराजको आजको रोल चाहिँ के छ भने नि, बोलेर बोलेर त्यो असल विषयलाई दबाउनु हो आजको रोल हो कि।
होइन, त्यो रोलको कुरै छैन नि, रोल होइन, रोलको तपाईँ त डाइरेक्टली त्यसो नभन्नुहोस्
अब जस्तो एउटा प्रश्न यहाँ सुन,
होइन
न हर्क दाजु,
ठिक छ,
होइन होइन होइन
रोलको त कुरै आएन नि यहाँ त।
फेरि तिमी बोल, तिमी बोल, तिमी बोल, तिमी बोल, ठिक छ, बोल
डिबेट उहाँहरूले बोलाएको हामीलाई, हामी डिबेटमा आएको
हजुर
बोल,
होइन, बोल्नु।
होइन होइन सर, तपाईँको
केही छैन, बोल।
ठिकै छ। होइन,
टर्न तपाईँलाई भन्नु, स्वराजी तपाईँ एकछिन पर्खिदिनुहोस्।
एउटा चिज म भन्छु है, म तिमीलाई नै भन्छु।
एकछिन
हजुर
अघि तिमीले एउटा राम्रो क्वेसन सोध्यौ, स्वराजले भन्यो सिन्सियरिटी छ इन्टेन्सनमा भनेर। इन्टेन्सन देख्ने एक्सरे हुँदैन, एक्सन देखिन्छ, जुन चाहिँ तिमीले भन्यौ।
हजुर,
एक्सन के हो त भन्दा अघि भर्खर एकजनाले फोन गरेर 44 नम्बर समष्टि कुमाईकोले के भन्यो भने पानी छैन, बाटो छैन, जनता अहिले स्वराजले भन्दैछ कन्भिक्सन छ 100% मागको पछाडि छ। अहिले हामीले फोनमा सुन्यौँ जनताले त बाटो यहाँ कहिले आउँछ, ढुङ्गा मात्रै ओछ्याइरहेको छ, कन्ट्र्याक्टरले पैसा खायो, पानी चाहिँ कि बर्खामा खोल्ने भनेर भन्यो।
बिहारकोले फोन गर्यो, त्यो पनि त्यो त्यस्तै त्यही।
खास उसले पनि त्यही मुद्दा उठायो।
रोजगार।
गर्दा जनताको चाहिँ माग हामी यहाँ बसेकोले थाहा छ नि जनता के को लागि आउँछ। आज गाउँ गाउँ विमल गुरुङ घुमेर पनि मान्छेलाई त्यही लोभ्याउँदैछ, खासमा उसलाई पनि थाहा छ कि विकास नै चाहिन्छ भनेर। त्यसले गर्दा पछाडि हिँड्नेहरू पनि केही काम पाइहालिन्छ कि भन्ने आशाले हो। गोर्खाल्यान्डको आशाले एकजना पनि होइन, किनभने एडमिनिस्ट्रेटर एक वर्ष बस्दा एकजना मान्छे आएर मेरो घरमा सोधेन गोर्खाल्यान्ड कति भयो सर भनेर। एमएलए 4.5 वर्ष बस्दा एकजनाले सोधेन। यहाँसम्म कि मोर्चाको मिटिङमा जतिवटा एटेन्ड गरेँ म निक्लिनुदेखि अगाडि भन्दा पहिला एक दिन गोर्खाल्यान्डको बारेमा चाहिँ के गर्नुपर्ने भन्ने विषयमा चर्चा कहिले पनि भएन। जब जब साह्रो पऱ्यो त्यति बेलै गोर्खाल्यान्डको कुरा उठ्यो। त्यसले गर्दाखेरि म एउटा कुरा चाहिँ भनिराख्छु, आज अघि एकजना 10 माइलको भाइले जे भने, आज डिस्ट्रिक्ट भइहाल्छ कि कालिम्पोङ छुट्टिहाल्छ कि, अब छुट्टिनु पनि के छ र, भूगोल त्यही हो, तर डिएम अफिस यहाँ आइहाल्छ कि, के अरे बिडिओहरू थुप्रो बनिन्छ कि, यिनीहरूले बेसी फेसिलिटी पाइहाल्यो भने यिनीहरूमाथि रजाइँ गर्न सकिँदैन कि भनेर एउटा त्यो एकतन्त्री मानसिकताले यहाँ काम गर्दैछ। मैले सुरुदेखि भनेको थिएँ त्यो सबै छोडिदेऊ न, मेरो पोलिटिकल एम्बिसन पनि छैन, म जिल्लाको लागि जान्छु किनभने मेरो सम्पर्क राम्रो छ, त्यो राम्रो सम्पर्कको कारणले मैले जे जति गर्नु सकेँ पार्टीले विरोध गर्दा गर्दै पनि, त्यसैको आधारमा म भन्दैछु म डिस्ट्रिक्ट लिएर अगाडि बढ्छु, तिमीहरू गोर्खाल्यान्ड लिएर अगाडि बढ, झगडा गर्ने पनि ठाउँ नै छैन काम गर्ने मान्छेलाई। अब यहाँनिर हर्कबहादुरले पो ल्याइहाल्छ कि भनेर अत्तालिएर सब 10 काम छोडेर जिटिए सिटिए छोडेर यो पदयात्रा गर्नु, विमल गुरुङलाई मेरो सुझाव यति नै छ, फर्केर तिमी जाऊ भाइ, लालकोठीमा जाऊ, जिटिएको राम्रोसँग काम गर, चिफ सेक्रेटरी के अरे प्रिन्सिपल सेक्रेटरीलाई मजाले काममा दलाऊ, जहाँ जहाँ तिमीले काम अलर्ट गरेको छौ, आज जसरी फोन आउँदैछ त्यो त्यो ठाउँमा यदि कन्ट्र्याक्टरले काम गरेको छैन त्यो त जनताको पैसा हो नि, त्यहाँनिर कानमा समातेर त्यसलाई ब्ल्याक लिस्टेड गर, राम्रो काम गरेर अगाडि बढ, सलाम गर्छु म तिमीलाई।
तर यहाँ त के हुँदैछ भने यो त्यही सबै भ्रष्टाचारहरूलाई छोप्नुको लागि पो यो पदयात्रा जस्तो भइरहेको छ। त्यो छोप्नुको लागि त गोर्खाल्यान्डको माग होइन नि। अनि यो घिसिङको समयदेखि आजसम्म यसरी नै चलेको छ। यदि साँच्ची नै विमल गुरुङ अनेस्ट र सिन्सियर छ भने जिटिएभित्र यथेष्ट ठाउँ छ जहाँ प्रोपरली चलाएर, म एउटा उदाहरण दिन्छु नि, आज जमिन के अरे ट्रान्सफर सब्जेक्टमा आउँछ, तर निरपानीको 40 घर मान्छेलाई 3 डेसिमल गरेर जमिन दिनु सकेन मोर्चाले। तिनीहरू मेरोमा आयो, मैले गएर प्रिन्सिपल सेक्रेटरीलाई सोद्धाखेरि यो त जिटिएलाई ट्रान्सफर गरेको सब्जेक्ट हो, जिटिएको हातमा छ भनेर भन्यो। मैले गएर विमल गुरुङलाई भनेँ यो कुरा, यो त दियो भने एकदम राम्रो हुन्छ अध्यक्षज्यू भनेर, ल ल भन्यो, तर उसले दिएन। तर एउटा सुब्रमण्यम स्वामी आएको बेलामा इमर्जेन्सी मिटिङ राख्यो जिटिएको, जो फर्स्ट मिटिङमा हामीले एटेन्ड गरेको एमएलएहरूले। त्यो मिटिङ के को लागि थियो भन्दाखेरि रामदेवलाई 50 एकड जमिन दिनुको लागि। अब यहाँबाट बुझ्नुपर्छ इन्टेन्सन भन्ने कुरा र एक्सन भन्ने कुरा। इन्टेन्सनमा यदि ठिक थियो भने आफ्नै दाजुभाइलाई 3 डेसिमल जमिन चाहिँ नदिएर रामदेव बाबालाई चाहिँ 50 एकड जमिन दिनुको अर्थ चाहिँ के हो? त्यसको मतलब पावर थिएन, थियो रहेछ त जिटिएमा। अब भाइ फर्केर जाऊ जिटिएमा, जिटिए राम्रोसँग चलाऊ, त्यहाँ भएको प्रोभिजनहरू फुल्ली एक्सप्लोइट गर,
म होइन,
तर सर यो होइन, तर
त्यति बेला हामी पनि सपोर्ट गर्छौँ तिमीलाई।
म यसको जवाब होइन, let me answer this पहिला।
सर होइन, उहाँलाई यही हामी एउटा क्वेसन जस्ट गरिहाल्छु, जस्ट गरिहाल्छु।
उहाँ होइन, क्वेसन किन, म पहिला म त आन्सर त गरौँ, आन्सर त गरौँ।
के आन्सर गर्छौ?
एकछिन हजुर, एकछिन भयो,
50 एकड जमिन दिएको के
होइन, त्यो आन्सर त यस्तो हो कि
होइन, टर्न वाइज टर्न।
आन्सर गर्छौ तिमीले?
तपाईँ यो नेसनल डिबेट होइन, टाइम पाइहाल्नुहुन्छ नि।
होइन, यसको आन्सर चाहिँ यस्तो हो, यसको आन्सर चाहिँ यस्तो हो, जब जमिन दिइन्छ कुनै गरिबलाई, त्यो जमिन चाहिँ उसलाई पट्टासँगै दिइन्छ। रामदेवलाई जुन चाहिँ जमिन दिने कुरा चल्दैछ त्यो अहिले दिएको पनि छैन हो, त्यो चाहिँ लिजको लागि हो, त्यो चाहिँ लिजको लागि हो।
पास गर्यो रिजोल्युसन।
त्यो एउटा यहाँ उनीहरूले एउटा इन्डस्ट्रियल युनिट सेटअप गरोस्, एम्प्लोइमेन्ट जेनेरेट होस् भनेर फ्रीमा दिएको होइन, त्यो जमिन फ्रीमा दिने होइन त्यो हो।
अब त्यहाँ त्यसको साइड इफेक्ट
त्यहाँ इन्डस्ट्रीहरू सेटअप होस्, इन्डस्ट्री सेटअप हुँदाखेरि नोकरी चाकरी आउँछ, मान्छेले काम पाउँछ अलिकति भए पनि, त्यो भनेर पो दिएको त।
होइन भाइ, त्यसको एकदम कम्पेयर हुन्छ होइन, एकदम करेक्ट हो।
त्यो दुइटा त compare, it is like comparing apples with oranges. त्यो त्यस्तो पाराले तपाईँले कम्पेयर गरेर त्यो त भ्रम फैलाउनु
किनभने
ठिक छ,
हुँदैछ।
म एउटा कुरा भनिहाल्छु, एउटा क्लियरिफिकेसन। किनभने एलएन शर्मा जो चाहिँ एक्सपर्ट हो कुलाइनबारीको, उसले आएर के भन्यो भने बदलीमा काम पाउनु छोड्यो, किनभने बदलीमा काम चाहिँ के हिसाबमा पाउँछ त भन्दाखेरि जमिन र काम गर्ने मान्छेको रेसियोमा। अब 50 एकड जमिन चाहिँ उता गयो भने त्यो रेसियोमा त्यहाँ हाम्रो मान्छेले काम पाउँदैन। यो चाहिँ एकदम सिन्कोनाको एक्सपर्ट मान्छे जसले जिन्दगीभरि युनियन चलायो उसको मुखबाट आउँदैछ हामीलाई खतम पार्यो भनेर।
तपाईँले त्यो कुनै लेटर देख्नु भएको छैन, तपाईँ हावामा कुरा गर्नुहुँदैछ।
खै
त्यो लेटर ड्राफ्ट हामीले, त्यो लेटर मैले ड्राफ्ट गरेको हो, मलाई
मिटिङमा बसेको भाइ, म मिटिङमा बसेको, सभाले पास गरेको,
अच्छा सर, सर सर तपाईँले अघि
थाहा छ,
तिमीले ड्राफ्ट गर्यौ तर
भन्नुभयो
मैले त्यसमा केही पनि छैन,
पार्टिसिपेट हामीले गरेनौँ,
सर सर
त्यसमा केही पनि छैन।
हामीले गरेनौँ
अहिले हामीले एउटा त्यो लिज मात्रै दिने
सरज्यू के छ भने सर,
जे
कुरा चल्दैछ, त्यति
होइन
होस् न।
हो।
सरले अघि यो माने एउटा सजेसन दिनुभयो है जिटिए अध्यक्षलाई कि यो पदयात्राहरू गर्नुभन्दा बेटर चाहिँ है लालबत्तीमा जाऊ, जिटिए राम्रोसँग चलाऊ भनेर तपाईँले भन्नुभयो है। तर अब जिटिएलाई राम्रोसँगले चल्नु दिएन है, हरेक क्षेत्रमा हस्तक्षेप भयो भनेर अब त्यो भनाइ छ। र होइन, हिजो अस्तिसम्म भर्खरै अनि भर्खरै
यो कुरामा चाहिँ एउटा कुरा चाहिँ जोडिहालौँ कि अहिले चाहिँ बाहिर हुँदाखेरि चाहिँ सुझाव दिने, भित्र हुँदाखेरि चाहिँ सुझाव नदिने, यो चाहिँ अचम्म लाग्यो अब।
सुन्नु सक्ने अवस्थाको थिएन।
होइन भर्खरै
हजुर,
रोशनजीले आँट गरेन, प्राइभेट कुरा मैले भने पनि
होइन भर्खरै अवस्थामा होइन म
उहाँले एन्सर दिइहाल्नुहोस् न।
त्रिलोक देवानले आँट गरेन, त्रिलोक देवानले आँट गरेन।
बाहिरी हुँदा चाहिँ सुझाव दिने, भित्री नहुँदा चाहिँ सुझाव नदिने कि?
यो यस्तो मैले दिएको सुझाव सुन्थ्यो भने दिन्थेँ नि। हिजो अस्ति जब चार्जसिट निक्ल्यो मदन तामाङको केसमा, म एउटा उदाहरण दिन्छु,
त्यो अहिले पनि, अहिले बाहिर आएपछि चाहिँ सुझाव सुन्छ, तर भित्र हुँदाखेरि चाहिँ
नसुनोस् नसुनोस्, किनभने अहिले त उसलाई फिल हुनु पऱ्यो नि के चाहिँ गुमायो भनेर, र त अत्तालिएर यत्रो दुगुरेर आउँदैछ, जबकि म त्यहाँभित्र हुँदाखेरि मलाई कुत्ता चाहिँ थिएन। अब मैले एउटा सुझाव रिसेन्टली
हामीले कुनै अत्तालिएको त उयस त देखेन त्यसमा।
दिएको, तिमी मेरो कुरा सुन, रिसेन्टली मैले के सुझाव दिएँ भने जब चार्जसिट भयो मदन तामाङको केसमा हामी गयौँ, अनि मैले एउटा सुझाव राखेँ, स्पिचमै राखेँ त्यहाँनिर, के अरे पातले बासको मुनिपट्टि म पनि हो, त्यही त।
त्यसमा त तपाईँ पनि एक्युज हो।
त्यही कारण मैले भने हामी त पब्लिक सर्भेन्टहरू हो, हामीलाई कोसँग किन डराउनु हो कि? हामी पुलिस लिएर हिँड्छौँ, हामी भाग्ने ठाउँ पनि छैन, जिटिए चलाइरहेको छौँ, एसेम्ब्ली गइरहेको छौँ, त्यसले गर्दा हामी 23को 23 जना जाउँ, गएर आत्मसमर्पण गरौँ। त्यसो गर्दाखेरि एउटा के क्लज रहेछ, मलाई लयरहरूले सजेस्ट गरेर मैले भनेको एउटा क्लज रहेछ, त्यो क्लज अनुसार सायद हामी त्यहाँबाट निक्लिन सक्छौँ। सुन्यो सुने भरे त्यसको बादमा विमल गुरुङले बोल्दाखेरि के भन्यो भने यो ममता ब्यानर्जीको साडीमा लुक्ने काम चाहिँ म पटक्कै गर्दिनँ, बरु म जङ्गल पस्छु भनेर भने। अब के सुझाव दिनु त्यस्तोलाई? अनि विमल गुरुङ आफैले एकपल्ट भनेका थिए, म
होइन,
हुन्छ हुन्छ सर,
एउटा कुरा भनिहाल्छु,
जहाँसम्म लिगल कुरा हो, लिगल कुरामा लिगल एडभाइजर्सहरू छ, लयर, सिनियर लयर्सहरू छ, उनीहरूले एउटा लाइन दिन्छ,
हजुर हजुर, होइन यो होइन, यो
होइन तर
त्यो लाइनको हिसाबले चलिन्छ।
जस्ट यो त होइन, ऊ इक्जाम्पल
त्यो लाइनको हिसाबले हर्क दाजुलाई पनि सुझाव दिएको हो, अन्त हर्क दाजुले पनि त्यही लाइनको हिसाबले
मेरो त
हजुर हजुर,
तर सुनेन नि त,
नै एक्ट गरेको हो है।
त्यो त
तर
होइन, त्यो तपाईँले भनेर थोरै हुँदैन, त्यो तपाईँले भनेर पनि हुँदैन, विमल गुरुङ होइन, विमल
उसले सुनेन त जब तिमीले भन्दैछौ, मैले भनेर हुँदैन भने एडभाइस दिनु कसरी भन्दैछौ?
सर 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 अब
गुरुङले पनि भनेर हुँदैन, किनभने लयर्सहरूले जे भन्छ,
मैले भनेर हुँदैन भने एडभाइस चाहिँ दिनु भनेर चाहिँ कसरी भन्दैछौ तिमीले?
सर
लिगल टिमले जे भन्छ त्यो हिसाबले चल्नु पर्यो नि त।
तर मेरो पनि त एडभाइस थियो, मेरो एडभाइस तीको ती क्यान्सल चाहिँ कसरी भएन?
होइन स्वराज्यू, अब हाम्रोमा 8 मिनट टाइम छ, त्यसले गर्दाखेरि।
कल उठाउन एउटा कल।
हेलो।
हजुर सर, म अरुण छेत्री बमबस्तीबाट। मेरो प्रश्न छ सरोज थापाज्यूसँग,
हजुर हजुर
जी
दुईवटा प्रश्न छ मेरो।
हजुर, भटाभट राख्नुहोस्।
एउटा त भयो, हामीले दिल्ली धरनासम्म गऱ्यौँ, कालिम्पोङदेखि लिएर दार्जिलिङसम्म, दार्जिलिङदेखिको दिल्लीसम्मको धरना गऱ्यौँ। तर आज जिटिए चाहिँ नै बस्नु हो र दार्जिलिङ डिस्ट्रिक्टमै मात्रै काम गर्नु हो कि गोर्खाल्यान्ड प्राप्तिको लागि चाहिँ सङ्घर्ष गर्नु हो? र जति पनि अब दार्जिलिङ डिस्ट्रिक्टमा गोर्खाल्यान्डको लागि कुरा गर्नु हो भने चाहिँ जिटिए छोडेर चाहिँ किन दार्जिलिङ डिस्ट्रिक्टमा गोर्खाल्यान्डको लागि मात्रै किन लडिरहेका छ?
के अरे
हजुर, त्यही मैले अघि प्रश्न गरेँ, जनताकोमा त्यही छ, जिटिए चाहिँ किन छोडिँदैन, डाइरेक्ट जिटिए छोडेर गोर्खाल्यान्डकै लागि चाहिँ किन गर्दैन?
जिटिए छोडेर किन आन्दोलन, एजिटेसन किन सुरु गर्दैन?
त्यसमा त कुरा मैले अघि भनिसकेँ, अब जिटिए छोड्यो भने ममता ब्यानर्जी आएर त्यहाँ बस्छ या उसको रिप्रेजेन्टेटिभ आएर इन्डाइरेक्टली बस्छ, त्यो पहिला भएको पनि हो।
त्यही त होइन, तपाईँले यसको हजुर
सिपिएम पनि हुँदाखेरि पहिला एडमिनिस्ट्रेटर एउटा राखेको नै हो होइन, सुभाष घिसिङलाई एडमिनिस्ट्रेटर बनाएर राखेको नै हो इलेक्सन पछि पनि।
होइन,
अनि त्यो खालको सम्भावनादेखि चाहिँ बाँच्नुको लागि यो एउटा भएको हो।
होइन, तर यसमा एउटा कुरा चाहिँ भन्नु सकिन्छ, एउटा कुरा चाहिँ के भन्नु सकिन्छ भने सुभाष घिसिङ पदमा हुँदा हुँदै मोर्चाको आन्दोलन भयो, जनताको समर्थन छ भने पदमा बसेको मान्छे त काम नलाग्ने हुँदो रहेछ नि, त्यतिकै खेदी पठायौँ हामीले। र आज यदि त्यो इमान्दारिता चाहिँ मोर्चाले देखाएको भए कहाँ हर्कबहादुर उसमा हुने थियो र रिजाइन नगरेर बस्ने थियो? हर्कबहादुर पनि रिजाइन गरिवरी आएर एकसाथ हुने थियो यदि त्यो भएको भए। तर उनीहरूको सिन्सियरिटी देखियो त्यहाँनिर कि यता चाहिँ नछोड्ने, खालि एमएलएलाई मात्रै रिजाइन गर्नु लगाउने, यो पनि हो नि त। अन्त जनताको मनमा यो प्रश्न व्यापक छ। आज पनि उनीहरूले छोड्यो भने हामी पछाडि छौँ,
व्यापक छ स्वराज, यही कुरा चाहिँ यति हो, व्यापक छ होइन। यो अलिकति मन्थन गर्ने कुरा चाहिँ
त्यो त्यो त्यो
आज पनि छोड्यो भने हामी पनि पछाडि छौँ।
स्वराज्यू, हजुर स्वराज्यू, अर्को प्रश्न रवि स्वराज्यू, रवि एकछिन, हजुर
त्यो त्यसलाई अब तपाईँले भन्दाखेरि चाहिँ एउटा सुझावको रूपमा हामीले लिउँला, सुझावको
तर सुझाव सुन्दैन, मलाई याद छ।
क्वेसन लिनुहोस्, क्वेसन।
रवि प्रधानज्यू बोल्नु हुँदैछ चेस क्लिनिक। हजुर, चेस क्लिनिकबाट रवि प्रधानज्यू बोल्नु भएको है।
हजुर, सौरभजीलाई एउटा प्रश्न सोध्नु पर्यो।
हजुर प्रश्न,
हजुर।
हामीले यहाँ दार्जिलिङभित्र मात्रै गोर्खाल्यान्ड गोर्खाल्यान्डको कुरा गर्छौँ। हामीले जनमतले जिताएर पठाएको आलुवालियाले अहिलेसम्म कुनै प्रकारको गोर्खाल्यान्डको विषयमा एउटा कुरा गर्दैन, किन? एउटा प्रश्न यो। र अर्को प्रश्न, यदि बीजेपीले गोर्खाहरूलाई माया गर्छ भने गोर्खाली मान्छेलाई गभर्नर किन बनाइँदैन? सौरभजीलाई प्रश्न।
ल हुन्छ।
हजुर हुन्छ।
अब जहाँसम्म दार्जिलिङमा मात्रै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने कुरा त्यो पनि साह्रो ठिक होइन। हामीले धेरै बाहिरहरू पनि गोर्खाल्यान्डको कुरा उठाएको छौँ। मैले नै आफै दिल्लीमा, देहरादुनमा, अरू गुवाहाटीमा तपाईँको सेमिनारहरू गरेँ, जसमा डाक्टर हर्कबहादुर छेत्री उहाँ आफै पनि, उहाँलाई पनि मैले एज अ प्यानलिस्ट लगेँ, देहरादुनमा लगेँ, दिल्लीमा बोलाएँ, सिनियर लिडर्सहरूको समक्ष राख्यो। अब यो सबैको निचोड के निस्क्यो? यो सबैको निचोड अहिलेसम्म के निस्क्यो भन्दाखेरि दिल्लीमा जुन पोलिटिकल लिडरसिप छ त्यो पोलिटिकल लिडरसिपमा धेरै सेन्सिटिभिटी आइसकेको छ गोर्खाल्यान्डप्रति। उहाँको मान्छेहरूले ब्युरोक्रेसीदेखि लिएर पोलिटिकल लिडरसिपले बुझिसकेको छ कि गोर्खाल्यान्ड भनेको के हो। ठिकै छ, पहिला एउटा धारणा थियो एन्टी नेसनल हो भनेर, अब त्यो धारणा छैन। अहिले अब कुरा हुन्छ कि सानो हो ठुलो हो, त्यसमा पनि अब काम गरिँदैछ, कन्भिन्स गराउनु कोसिस गरिँदैछ। तर मैले अर्को कुरा चाहिँ के देखेँ भन्दा कलकत्तामा चाहिँ अहिलेसम्म त्यस्तो खालको एउटा वातावरण छैन है। कलकत्तामा चाहिँ अब मैले अहिले हुन त सन्दर्भमा सान्दर्भिक हुन्छ, तर अब एमएलएहरूको कुरा लिएर गरेको होइन, तर 5 वर्ष 6 वर्षमा पनि मैले देखेँ कलकत्तामा चाहिँ एउटा यस्तो लबी, एउटा वातावरण अहिलेसम्म बनेको छैन गोर्खाल्यान्डको प्रति। त्यहाँ मान्छेहरू साह्रो डराउँदो रहेछ, एउटा मिटिङ होल्ड गर्नु पनि डराउँछ। म गएर त्यहाँ सेमिनार गर्छु भन्दाखेरि 25 जना मान्छे निस्किनु साह्रो पर्दो रहेछ, जबकि दिल्लीमा हामीले हजार हजारजना मान्छेहरू पनि मैले आफै आउँथ्यो। उहाँले दामी भाषण दिनुभयो गोर्खाल्यान्डको फेभरमा हो, देहरादुनमा यति मजाले बोल्नुभयो गोर्खाल्यान्डको फेभरमा। यो सबै भइ नै राखेको छ, सबै जग्गामा भइरहेको छ।
होइन, उहाँ यहाँ प्रश्नकर्ताको खास कुरा चाहिँ के थियो भने अब जुन पैदल यात्राहरू भइरहेको छ नि, यो चाहिँ यहाँ दार्जिलिङ क्षेत्रमा, यहाँ कालिम्पोङमा नभएर उता हुनुपर्थ्यो।
तर
म कलकत्ताको दिन्छु,
त्यही त अन्त त्यो होइन कुरा त त्यही भन्ने त अन्त यहाँ मात्रै होइन, अब यहाँदेखि अब दिल्लीमा पनि गर्दैछ।
कलकत्तामा छैन भन्ने कुरो तिमी व्याख्या दिन्छु,
अन्त उहाँले अरू यो पनि प्रश्न गर्नु अलुवालियाले के गर्दैछ भनेर होइन।
आलुवाले
अन्त मेरो त्यसमा त्यही मैले अघि नै भनिसकेँ कि 5 वर्षको अन्तराल छ, 5 वर्षको अन्तराल त हामीले हेर्नु पऱ्यो नि हो।
यस्तो 5 वर्ष चाहिँ हामीले होइन स्वराज, खासमा यो कुरा के हो भने यस्तो 5 वर्ष चाहिँ हामीले पहिला पनि हेऱ्यौँ नि त।
1 वर्ष त भइरहेको छ, त्यो 105 वर्ष मात्रै होइन, यस्तो त हामीले 35 वर्ष हेरिसक्यो, 33 वर्ष, त्यहाँ 34 वर्ष हेरिसक्यो।
हजुर, त्यही त, हजुर
र पनि मैले त आशा छोडेको छुइनँ,
फेरि हेरौँ न,
हजुर।
मैले त आशा छोडेको छुइनँ।
फेरि हेरौँ न।
म पनि त्यही मुभमेन्टको प्रोडक्ट हो, स्टुडेन्ट, म त स्टुडेन्ट थिएँ गभर्मेन्ट कलेजमा, त्यही मुभमेन्टको प्रोजेक्ट हो,
एउटा चिज
यो हजुर, यसमा यो आयो है।
तर मैले आशा छोडेको छुइनँ।
भन्नु है,
हजुर, उहाँले जुन एउटा सिरियस एउटा एलिगेसन जस्तो पनि हो है, तपाईँ लगभग 5-7 साल भयो कलकत्तामा है माने बस्नुभएको माने है, यहाँको प्रतिनिधित्व गर्नुभएको है।
होइन, उहाँपट्टि एलिगेसन होइन है,
होइन
होइन,
मैले एउटा जेनरल अब्जर्भेसन हो कलकत्तामाथि, कलकत्तामाथि हो,
कहीँ न कहीँ त यो गरेर आरोप नै माने उयो हुन्छ नि है।
ल
होइन आरोप होइन।
त्यसले गर्दाखेरि सर
यो जेनरल
म आफ्नो शब्द वापस लिन्छु,
कलकत्तामा गोर्खाल्यान्डको पक्षमा माहौल छैन,
हजुर
उहाँको अगेन्स्टमा आरोप होइन यो
माहौल सर।
ल यो एक्सप्लेन गर्छु अलिकति है।
हो। तर कलकत्तामा एउटा त्यस्तो वातावरण छ।
जेनरलमा
मैले माने स्वराजले भनेको 100% ठिक हो। एउटा त म स्वराज अझै पनि आशावादी भएकोमा मलाई ओम विक्रम विष्टको एउटा गीत याद आयो, म आशै आशमा अल्झिरहेको एउटा जीवन, धेरैजना आशामा बिते है, त्यो छोडिदिउँ number 1।
म आशावादी नै हो, I'm 100% optimist.
Number 2, कलकत्तामा दरकारै छैन, त्यो माहौल गर्ने दरकारै छैन कलकत्तामा। कलकत्ता दिने मान्छे नै होइन, त्यहाँ माहौल सिर्जना किन गर्नु? माहौल त दिल्लीमा सिर्जना गर्नु पऱ्यो त। अब किन विधानसभामा बोलेन भन्छ? कतिजना मान्छेले विधानसभालाई पातले बास जस्तो सम्झिन्छ। पातले बास र विधानसभामा आकाश पातालको फरक छ। पातले बासमा उठेर जसले जे बोल्दाखेरि पनि हुन्छ, तर विधानसभामा बिजनेस our हुन्छ, त्यहाँ विशेष सब्जेक्टदेखि बाहिर बोल्ने एलाउ नै त हुँदैन। अनि जब बोलिन्छ बोल्ने कुरा लेखेर पहिल्यै दिएको हुनुपर्छ। अनि त्यो लेखेर दिएको चिज लेखेर तिमीले हेरेको, मैले पार्टिसिपेट गरेको, आकाश पातालको फरक छ।
पार्लियामेन्ट्री, अर्को पार्लियामेन्ट्री सिस्टम मैले पनि हेरेको छु एज अ जर्नलिस्ट, तर तपाईँ पार्टिसिपेट गरेको जिरो आवरमा बोल्नु सक्दैन भन्ने छैन, बोल्नु सक्छ।
होइन होइन, यहाँ सुन, यहाँ सुन, होइन, त्यति गरेको भए त्यसरी मैले हल्ला गरेको भए मानिलिउँ।
तपाईँले हल्ला गरेर बोल्नु सक्नुहुन्छ, त्यस्तो होइन कि सक्दैन भनेर, त्यो चाहिँ होइन, त्यो हामीले देखेको छौँ। के पनि हुन्थेन, के पनि हुन्थेन, हल्ला गर्नु पर्थ्यो।
पहिला कुरा त होइन, त्यो त तिमीहरूले अहिले पो भन्दैछ, पार्टीले अहिले भन्दैछ, एक दिन भनेन मोर्चाले, सुन सुन, एक दिन भनेन मोर्चाले, जुन मोर्चाले चाहिँ हामीलाई एकपट्टि चाहिँ
अहिले भनेको होइन, त्यो तपाईँले आफैले गर्नुपर्ने, त्यो सबैले भनिरहने कुरा होइन नि त्यसमा।
होइन स्वराज, अनि तपाईँले
राज्यसभामा भोट हाल्नु लाउँछ, यहाँ सुन न, राज्यसभामा भोट हाल्नु लाउँछ एकपट्टि, मैले यदि त्यस्तो हल्ला गरेँ किन तैँले यस्तो हल्ला गरिस् भनेर यही मोर्चाले मलाई एक्सन लिने थियो। किनभने मोर्चाको देखाउने र चपाउने भिन्दै भिन्दै दाँत छ, त्यो मलाई थाहा छ नि, म त त्यसको भुक्तभोगी पनि हुँ नि।
त्यो त
त्यसले गर्दा
अनि एउटा कुरा चाहिँ
आफैले आफ्नो तपाईँले एउटा एसेसमेन्ट, एउटा आफ्नो एनालाइसिस दिमागमा गरेर तपाईँले गर्नुहुँदैछ होइन।
स्वराज त्यो कुरा नगर, तिमी भित्र पसेको छैनौ, तिमीलाई थाहा छैन।
म त भित्र पस्नु चाहदिनँ पनि।
अनि मैले लेखेर दिएको पनि यदि उनीहरूलाई लाग्यो यो ठिक छैन भने बोल्नु दिँदैन।
हजुर ल स्वराजी, अनि यो कुरा जुन किन चाहिँ 4.5 वर्ष चाहिँ किन बोलेन एमएलए बोलेन होइन, हर्क सर बोलेन तपाईँले भन्नुहुँदैछ, त्यसो भने रोहित शर्मा पनि बोलेन नि त, तपाईँले सोध्नुहुँदैछ रोहित शर्मालाई किन बोलेन?
अनि मैले त एमएलएहरूको नै कुरा गरेको, मैले उहाँलाई मात्रै भनेर भनिनँ, मैले एमएलएहरूले भनेर भने मैले।
हजुर
त्यसको मतलब देवान साहब र रोहित शर्मा त नजिक नजिकको मान्छेहरू हुन्।
हजुर
पार्टीले जति नजिकमा उनीहरूलाई राख्थ्यो त्यति नजिकमा मलाई राख्दैन थियो, कारणहरू होला जेसुकै होस्। त पार्टीको इन्स्ट्रक्सन एक दिन त भन्यो नि यो दुईजनाले, किनभने उनीहरू दार्जिलिङबाट आउँथ्यो, म त कालिम्पोङबाट जान्थेँ, त्यसले गर्दा मलाई थाहा हुँदैन थियो। तर रोहित र त्रिलोक देवान साहब त दुईजना सँगै जान्थ्यो। अनि एक दिन पार्टीले भनेको इन्स्ट्रक्सन छोडिदिउँ, खबर कागजमा छापिएको न्युजसम्म पनि पाएछ भने म कान काट्छु, न्युजसम्म पनि छैन कि यिनीहरूले उठाओस् भनेर भन्ने होइन।
हर्क दाजु, अब यो कुरा त साह्रै भएन नि हो, अब यो अलिक नपच्ने कुरा हो नि हौ दाजु, कि तपाईँले भन्नुहुँदैछ कि अब उनीहरूले भनेन, यसले भनेन, त्यसले भनेन, तपाईँ पनि त तपाईँले सोध्नु सक्नुहुन्थ्यो, तपाईँले पनि त सोध्नु सक्नुहुन्थ्यो, तपाईँकोमा पनि त दिमाग छ, तपाईँ सिनियर लिडर हुनुहुन्छ, तपाईँको विवेक छ आफ्नो, तपाईँले सोध्नु सक्नुहुन्छ।
भएन त तिम्रो भएन त, जब तिमीले भन्दैछौ अरे अरे कसरी पार्टीको डिसिप्लिनको एकापट्टि पार्टीको डिसिप्लिनको तिमीहरू कुरा गर्छौ। अरे भाइ तिमी त यस्तो लेभलमा झरेर बोल्दैछौ कि बिल्कुल बिल्कुल
कुनै लेभलमा झरेको छैन, तपाईँ लेभल झार्नु हुँदैछ।
ओके ओके हुन्छ।
बिल्कुल बिल्कुल तिमीले जे भन्दैछौ।
यहाँ सुन्नुहोस् सर मेरो अब दुईवटा तपाईँ दुवैजनालाई एक एकवटा प्रश्न छ, पहिला सरलाई गरिहाल्छु म, त्यहाँदेखि तपाईँकोमा आउँछु। सर यो हामीले सुन्छौँ है, अब कतिसम्म सत्य हो, कालिम्पोङ चाहिँ लिज होल्ड ल्यान्ड अरे होइन, अनि भुटान गभर्मेन्टलाई आज पनि 16 लाख वर्षेनी दिन्छ अरे भन्ने सुनिरहेको छ। अनि योलाई डिस्ट्रिक्ट बनाउनको लागि चाहिँ भुटानको पर्मिसन हुनुपर्छ भन्ने एउटा टेक्निकल कुराहरू आइरहेको छ अगाडि।
अब यो प्रिन्टेड रूपमा कहीँ कसैले देखेको छैन, नम्बर 1 है।
ठिकै हो, यसमा चाहिँ टोटल सहमति छु।
नम्बर 2 के हो भने यहाँबाट गभर्मेन्ट अफ इन्डियाको टाकटुक अफिसेस छ, यहाँबाट एमएलए छानिएर जान्छ, यहाँबाट एमपी छानिएर जान्छ, त्यसको बादमा यो जमिन चाहिँ उताको भनेर भन्ने कुरो चाहिँ यो चाहिँ म पत्याउँदिनँ। अनि कसैकोमा यो नलेज छ भने उनीहरूले कुरा गरोस्, तर नलेज नभएको विषयमा म तर्क गर्नु चाहदिनँ।
ठिकै हो, यो यस्तो हो, जुनै भए पनि लास्ट प्रिसिडिङ ट्रिटी हुन्छ, त्यसले त्यो ट्रिटीले अरू जति भए पनि प्रिसिडिङ ट्रिटी हुन्छ त्यो ट्रिटीहरूलाई खारिज गरिदिन्छ। अनि जब यहाँ ठिकै म एकदमै सहमत छु यो कुरासँग, गभर्मेन्ट अफ इन्डियाको अफिसेसहरू एस्टाब्लिस छ, पार्ट अफ जति भए पनि एडमिनिस्ट्रेटिभ प्रोसेसमा छ, त्यसमा त कुरै छैन कि अरू कुनै देशले भन्छ यो हाम्रो हो भनेर। भारतको जहिले भए पनि एउटा स्ट्यान्ड हुन्छ कि जुनै भए पनि ठाउँ जहाँ आफ्नो एउटा अफिसहरू छ त्यो एउटा इन्टिग्रल पार्ट अफ इन्डिया भनेर हुन्छ होइन। अनि त्यो यदि हामीले लिएर हेऱ्यौँ भने त्यसमा कुनै शङ्कै छैन, कालिम्पोङ त totally integral part of India हो, त्यसमा कुनै शङ्का छैन। भुटानको आफ्नै एउटा यहाँ भुटान हाउसहरू होला, तिनीहरूले त्यो बेसिसमा अब कति कुराहरू निक्लेला, तर यसमा कुनै कुनै पेपर छैन, कुनै डकुमेन्ट छैन। यो कुरा म एकदम टोटली समर्थन गर्छु।
सरोजजी, तपाईँलाई अब एउटा प्रश्न छ, एउटा अलिकति एनालाइसिस, अलिक एनालाइटिक छ मेरो है। तपाईँ जिटिएको सल्लाहकार पनि हुनुहुन्छ अनि पार्टीको केन्द्रीय समिति सदस्य हुनुहुन्छ होइन, त्यसले गर्दा दुइटैसँग रिलेट तपाईँको छ। त्यसले गर्दा अब गोर्खाल्यान्ड र यो जुन चाहिँ जिटिए छ अथवा दार्जिलिङको विकास छ नि, यो चाहिँ हामीलाई अब हाम्रो मैले भने अलिकति एनालाइसिस गर्दाखेरि यो दुईवटा अलग अलग मुद्दा हो जस्तो लाग्छ। दार्जिलिङको विकास भिन्दै कुरा हो, गोर्खाल्यान्ड भन्ने कुरा भिन्दै हो। गोर्खाल्यान्ड चाहिँ दार्जिलिङ गोर्खालाई मात्रै चाहिएको होइन नि त, होइन? गोर्खाल्यान्ड त देशभरि गोर्खालाई चाहिएको हो नि त, यो भिन्दै कुरा हो। आसाममा बस्ने गोर्खालाई पनि चाहिएको, दार्जिलिङ बस्ने गोर्खालाई पनि चाहिएको। तर आसाममा बस्ने गोर्खालाई यहाँ दार्जिलिङको बाटोको मतलब छैन, यहाँको युनिभर्सिटीको मतलब छैन, मेडिकलको मतलब छैन नि त। तर उसलाई त तर गोर्खाल्यान्डको त मतलब छ नि त होइन। त्यसले गर्दाखेरि यो जुन गोर्खाल्यान्डको डिमान्ड छ यो चाहिँ देशव्यापी रूपमा अलग्गै प्रकारले यसलाई, यो चाहिँ देशभरिको गोर्खाहरूको डिमान्ड हो भनेर यसलाई अलग्गै प्रकारले यसलाई सेपरेट गर्यो। अनि यहाँको विकास छ, यहाँको विकास पनि हुनु पऱ्यो नि त। अब गोर्खाल्यान्ड हुनुपर्छ भनेर चाहिँ दार्जिलिङ चाहिँ बन्दकोमा चपेरोमा यहाँ चाहिँ विकास नहुने यस्तो समस्या होइन, बेरोजगार भएर जानुपर्ने, यो कति चाहिँ दार्जिलिङ सही रहनु। दार्जिलिङको विकासलाई अलग्गै राखेर हुनुपर्छ, चाहे यो त इलेक्सन हुनुपर्छ। तपाईँले जुन भन्नुभयो त्यो सही कुरा हो कि ममता ब्यानर्जीको हातमा किन दिने यहाँको विकास, हामीले गर्नुपर्छ। तर यो दुइटालाई मिस्ने, जिटिएको एडमिनिस्ट्रेसन चिफ पनि उनै, फेरि आन्दोलनको चिफ पनि उनै होइन। आज जो आन्दोलन गरिरहेको छ यो यसरी 400-500 युवाहरू लिएर क्याम्प लाएर लाखौँको खर्च दिनमा भइरहेको छ, कसको खर्च हुँदैछ? यो पार्टीको हुँदैछ कि जिटिएको हुँदैछ कि जनताको हुँदैछ कि होइन? यो एउटा भइरहेको छ। त्यसले गर्दा यो मुछिँदैछ नि, यसरी एउटै गाजङ गुजुङ बुझ्नेले पनि, बाहिरबाट देख्नेले पनि त्यस्तै गाजङ गुजुङ देख्छ। अनि यसलाई चाहिँ बाहिर यसरी एकदम अलग्गै छुट्याएर अलग अलग गर्दा कसो होला? तपाईँले यो बारेमा के बताउनुहुन्छ?
अब यस्तो हो नि, राजनीतिमा तिमीले जुन पाराले भन्दैछौ एकदम छुट्टिन्छ भनेर, त्यो त अब एकदमै त्यो क्लिनिकली त्यसलाई कम्पार्टमेन्टलाइज गर्नु त सक्दैन हो। जुन चाहिँ मुद्दा छ एउटा गोर्खाल्यान्डको मुद्दा, त्यो मुद्दा देशव्यापी छ। देशव्यापी भयो, कसरी भयो, कुरा कहाँबाट निक्ल्यो? आइडेन्टिटीबाट निक्ल्यो होइन। आइडेन्टिटीको जुन चाहिँ कुराले हामीलाई पिरायो, जसले गर्दा हामी सफर गर्यो। म त झन् बाहिर धेरै बसेको हो, त्यसले गर्दा हामीलाई झन् ज्यादा पीडा भयो। त्यसले गर्दा अन्त त्यसले गर्दाखेरि चाहिँ हामी गोर्खाल्यान्डप्रति एकदमै मनबाट नै लाग्यो हो।
हजुर, यो पक्ष एक भयो नि त।
यो पक्ष एउटा भयो होइन,
तर दार्जिलिङमा बस्ने हामीलाई चाहिँ आइडेन्टिटी चाहिँ ठुलो होइन, हामीलाई चाहिँ यहाँनिर विकास, यहाँको रोजगार, यो
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट
होइन बुझेँ।
इन्फ्रास्ट्रक्चर यो ठुलो हो नि त हामीलाई।
तर त्यसैमा आउँछ नि कि यदि अलग एउटा राज्य भयो भने त्यो अलग राज्यलाई चाहिँ समाधान दुईटा चिजको गर्छ।
अलग जिटिएले किन गरेन? अलग जिटिएले किन गरेन?
आइडेन्टिटीको समाधान पनि गर्छ अनि डेभलपमेन्टको पनि समाधान गर्छ। डेभलपमेन्टको समाधान फास्ट पेसले गर्छ, किनभने सिक्किमको इक्जाम्पल छँदैछ हो। जुन फास्ट पेस दिन्छ जिटिए
त्यही त, यो कुरा चाहिँ जिटिएले गर्छ। यो त सरले भन्नुभएको थियो, यो गोर्खाल्यान्ड राज्य जब राज्य जिटिए
तर जिटिएको त लिमिटेड, जिटिएको त एकदमै लिमिटेड उयो छ हो। त्यसमा जुन चाहिँ फन्डिङ छ हो, त्यो थाप्ने बेलामा अब यस्तो त्यति बेला सिचुएसन त्यस्तो भयो, थाप्नुपर्छ भनेर भन्नेमा उहाँहरू पनि थियो होइन।
अनि यो थाप्ने बेलामा चाहिँ किन फेरि लिमिटेड भयो भनेर?
अझ तर अब त्यो जुन चाहिँ थाप्यो, अब हो जुन चाहिँ थाप्यो त्यति बेला थापेर चाहिँ अब चलाउनै पर्यो, अब चलाउने चेष्टा गर्यो।
मैले भन्दा गर्ने हो भने त थाप्ने थिएन, मैले भन्दा कहाँ सुन्थ्यो? मैले एउटा उदाहरण पनि दिइहालेँ।
त्यति बेला एउटा अन्त विश्वासले पनि त थाप्यो होइन, एउटा विश्वासले पनि त थाप्यो कि लु पावर ट्रान्सफर गर्छ धेरै, त्यसले गर्दा हामी यसलाई चलाउनु सक्छौँ भनेर।
हेलो,
तर अब त्यो दिएको छैन।
हजुर, होइन सरोजजीलाई तपाईँलाई अब एज यहाँको लोकल एउटा पत्रकारको नातामा गाउँ बस्ती सबै जग्गा जाने हिसाबले यहाँ चाहिँ आइडेन्टिटी भन्दा चाहिँ अब चाहिँ दिनदिनै यति समस्या हुँदै गएको छ। आइडेन्टिटी भन्दा चाहिँ यहाँको विकास छ नि, इन्फ्रास्ट्रक्चर जुन छ, रोजगारहरू छ, बाटोघाटो, पानी, कालेबुङमा पानी, अब कालेबुङ हिजो मात्र मैले एउटा एकजनाले भन्दै थियो अब कालेबुङ नरहने रहेछ यो बजार, किन भन्दा पानीको दुःखले गर्दा सबै मान्छेले बस्न सक्दैन।
होइन त्यो मैले बुझेँ होइन, त्यो मलाई थाहा छ। त्यो कालिम्पोङ हेर्दा नि मलाई पनि धेरै दुःख लाग्छ कि जुन प्रकारको यहाँ पाइप अब यत्रो गुच्छाहरू देखिन्छ पाइपको होइन, बाटो फेरि यति साह्रो खराब छ होइन, त्यो त देखेर मलाई पनि दुःख लाग्छ।
त्यो गुच्चा मात्रै छ, पानी छैन, पानी छैन। हजुर,
तर त्यसको समाधान कसरी गर्नु सकिन्छ होइन?
गोर्खाल्यान्डले
हजुर,
अभियसली गोर्खाल्यान्डले गर्नु सकिन्छ, त्यो नेचुरली हो, त्यो हाँस्ने कुरा होइन, त्यो हाँस्ने कुरा होइन नि त्यो।
होइन यो त यो भइसक्यो, हामीले यो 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 हजुर होइन सर किन हाँस्नु सुन्नु, होइन सर किन हाँस्नु हुँदैछ भने नि,
तर त्यो तपाईँले यदि सम्झिन्छ कि डिस्ट्रिक्टले त्यो समाधान गर्छ भनेर, त्यसो भने तपाईँले 4.5 वर्षसम्म गोर्खाल्यान्ड किन कराउनु भयो होइन? अचानक अहिले 4.5 वर्षपछि चाहिँ डिस्ट्रिक्ट कराउनु हुँदैछ अन्त
म त भुल स्वीकार गरेर निक्लेँ नि, तिमी चाहिँ अझै कराउँदैछौ, तिमी अहिले पनि कराउँदैछौ, म त बुझेर निक्लेँ।
होइन यो चाहिँ
तिमी
होइन।
होइन स्वराज्य,
पनि सुध्र भाइ, सुध्र सुध्र, छिटो सुध्र, तिमीलाई राम्रो हुन्छ।
बुझेर निक्लिने कुरा होइन, त्यो त्यसलाई अपर्च्युनिजम भन्छ,
स्वराज्य ल एकछिन ल यो प्रश्न
न त तिमीलाई पढेर पनि नजान्ने मान्छे भन्ने हुन्छ।
त्यसलाई अपर्च्युनिजम भन्छ
ल
त्यो सुविधाको लागि तिमी आयो काम छोडी छोडी केही पाउँछ कि भनेर बुझ्यौ?
होइन होइन, म कुनै सुविधाको लागि आएको होइन।
अरे तिमी सुविधाको लागि आएको मलाई याद छ,
जुन
सर तपाईँलाई
छोड्छौ नि।
सुविधाको लागि तपाईँ एम गर्दैछ त्यो हामीलाई थाहा छ।
हेलो हेलो
अरे
अब राज्यसभा आउँदैछ नि,
हेलो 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 हजुर सरजी एकछिन पर्खिनुहोस् ल।
अब त तपाईँ एमएलए भइसक्यो, अब राज्यसभा हेर्नु हुँदैछ।
हेलो
योग्यता छ भने जे पनि हुन्छ।
हेलो,
होइन, योग्यता छ भने त गोर्खाल्यान्ड जनमुक्ति मोर्चाले तपाईँलाई लगाइदिन्थ्यो नि।
हजुर हजुर सरजी एकैछिन, सरजी एकैछिन। हेलो, को बोल्नु भएको, कहाँबाट?
म सुनिता छेत्री डुवर्सबाट बोल्दैछु।
सुनिता छेत्री डुवर्सबाट। हजुर, कसलाई प्रश्न के छ भन्नुहोस् त।
मेरो प्रश्न हर्क सरलाई छ।
हजुर
आज इन्डियाले इन्डिपेन्डेन्स पाएको यति बेसी, यति धेरै साल भयो, 68 इयर्स भयो र मात्रै बेङ्गल गभर्मेन्टले पहाडमा पक्कै इन्जस्टिस रहेछ र lack of governance and administrative failure रहेछ भनेर प्रमाण पाएपछि मात्र डिस्ट्रिक्ट दिनु उताउलो हुँदैछ। डिस्ट्रिक्ट त हाम्रो मुद्दा होइन तर अधिकारको रहेछ भन्ने बुझिँदैछ र उहाँको भनाइ के छ? र अर्को प्रश्न छ हर्क सरलाई, हर्क सरले यति धेरै पार्टी फेरिसक्नुभयो र कतै शरणार्थीले जस्तो हाम्रो पनि हालत हुँदैन भन्ने अब यसमा उहाँको भनाइ के छ?
हजुर
धन्यवाद।
सुनिता बहिनी, एउटा कुरा चाहिँ भनिराखौँ, जुन चाहिँ बहिनीले के अरे डिस्ट्रिक्ट पाउनु त अधिकार पो रहेछ भनेर भन्नुभयो, त्यो अधिकार रहेछ होइन बहिनी, बहिनीले त्यो गलत बुझ्नुभयो। अधिकार हुँदा हुँदै पनि यो देशमा त्यसो त संविधानले सबै अधिकार दिएको छ, तर सरकारले त्यो अधिकार दिने बेलामा चाहिँ कसलाई अधिकार दिँदा उसलाई फाइदा हुन्छ, कसलाई अधिकार दिँदा हुँदैन, त्यो हेरेर गर्छ। त्यही रहेछ खासमा पोलिटिक्स भनेको पनि। त्यसले गर्दा अधिकार छ भन्दैमा संविधानबाट फुत्त बाहिर निक्लेर अधिकार घर घरमा जाँदैन, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, एक नम्बर। त्यसमा त गोर्खाल्यान्डको पनि अधिकार दिएको छ बहिनी, गोर्खाल्यान्ड त आफै हुनुपर्ने आर्टिकल 3A अनुसार भएन अहिलेसम्म, त्यही कारण लेखेको अधिकारले केही पनि हुँदैन। दुई नम्बर, बहिनीलाई सुर्ता लागेछ हर्क सरले धेरैवटा पार्टी फेर्यो भनेर, ठिकै हो, म गोर्खा लिगमा पनि थिएँ अघि, मैले चाहिँ बहिनी पार्टी फेरेँ कुरा फेरिनँ, कुरा जहिले पनि मेरो त्यही रह्यो। तर एउटै झन्डा समातेर कुरा फेर्ने साथीहरू चाहिँ बहिनीले देखेको रहेन रहेछ। मोर्चामै हेरिहाल्नु बहिनीले, एकपल्ट ममता ब्यानर्जी आमा, अर्कोपल्ट त्यही ममता ब्यानर्जी ममता नभएको, एकपल्ट राज्य सरकारसँग मिलेर काम गर्छु, अर्कोपल्ट राज्यमा जाँदै जाँदिनँ। अनि यो पनि हेऱ्यो भने चाहिँ बहिनीको चाहिँ बायस छैन रहेछ, भ्यू चारैपट्टि बराबरी हेर्दो रहेछ, एउटा राम्रो ब्यालेन्स मान्छे रहेछ भन्ने मेसेज जान्छ है बहिनी। त्यति नै छ मलाई मेरो तिमीलाई भन्नु
तर इस्यु छोड्यो भन्दाखेरि चाहिँ मैले इस्यु छोड्दिनँ भन्दाखेरि चाहिँ म त्यही चाहन्छु, गोर्खाल्यान्ड तपाईँले छोड्नु भएको छ कि छैन भनेर नि।
होइन। यो बारेमा त तिमीले अब तिमीले सम्झिन्छौ कि डिस्ट्रिक्ट मोर्चाको पनि माग हो, अनि डिस्ट्रिक्ट म पाइनियर गर्दैछु, खासमा यो चर्चा पनि नहुनुपर्ने। खासमा त विमल गुरुङले त ल हर्क सरलाई त्यहाँ काम गर्नु दिउँ, अब हामी हाम्रो बाटो लागौँ, आखिर उसले गरेको कामले हामीलाई त सपोर्ट पुग्छ भनेर यति बेला उसको सम्बन्ध राम्रो छ काममा लगाउँ भनेर सम्झिनुको साटो राजनीतिक हिसाबले मात्रै सम्झेकोले गर्दा मेरो बेस गयो भनेर अत्तालिएर आएको होइन भने मैले पहिला पनि भनेको, मैले बुझाउने कहाँ मौका पाएँ त।
होइन, तपाईँले चेष्टा गर्नुभयो, तपाईँले चेष्टा गर्नुभयो बुझाउने,
30 तारिकको दिन जब मिटिङ बस्यो, 2-2.5 करोड खर्च गरेर त खालि हर्कबहादुरलाई गाली गर्नुको लागि,
बुझाउने चेष्टा त गर्नुपर्ने नि त। अन्त तपाईँलाई त फोन गरेर जब सिएमलाई नभेट्नु भन्दाखेरि पनि तपाईँले भेट्नु गयो, त्यो कुरा त भयो अन्त होइन। फोन गरेर तपाईँलाई भन्यो अन्त कि एयरपोर्टबाट फोन गरेर भन्नुभयो कि तपाईँ नजानुहोस्, होइन?
त्यो त मैले भेटेर आइसकेपछि भएको कुरा हो, त्यो
हेलो
भेट्नु जाँदाखेरि तपाईँले
भेटेर आइसकेपछि कुरा हो त्यो।
हजुर, एकछिन भन्नुहोस् ल, को बोल्नु भएको, कहाँबाट?
भेट्नु जाँदिनँ भनेर भन्नुभएको थियो।
हजुर,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म विक्रम साथी दुर्गाबाट।
हजुर, प्रश्न कसलाई छ, के छ?
मेरो प्रश्न हर्कबहादुर सरलाई
हजुर
र हर्क सरले जुन हिसाबले गोजा मोमोलाई अथवा विमललाई फसाउने काम भइरहेको छ नि,
हजुर
त्यसमा उहाँले जुन चाहिँ एमएलएबाट रिजाइन दिनु छैन है,
हजुर
र एमएलएबाट रिजाइन नदिइसकेपछि उहाँ त एमएलए नै छ भने टिएमसीले बनाएको एमएलए हो कि गोजा मोमोले बनाएको, एउटा प्रश्न है।
हजुर
र अर्को कुरा चाहिँ जो चाहिँ तिनजना एमएलएलाई चाहिँ एमएलएसिपबाट रिजाइन दिनुपर्ने जुन चाहिँ पार्टीको निर्देश थियो, त्यसमा त स्टेट गभर्मेन्टले पहाडको जनतामाथि राम्रो नजरले हेराइ भएन भन्ने हिसाबले पार्टीले एउटा स्टेट गभर्मेन्टलाई पनि एउटा धम्की दिने हिसाबले रिजाइन दिनुभएको हो। र त्यसको मतलब हर्क सरले अर्कै निकालेको जस्तो मलाई लाग्यो।
हजुर।
र जिल्लाको कुरामा हामी कालिम्पोङ भएको नाताले हामी कालिम्पोङ जिल्ला होस् भन्ने कुरा नै चाहन्छौँ र हामी जिल्ला बनाउनुमा हामी खुसी पनि छौँ। तर 4.5 वर्षसम्म अथवा गोजा मोमो आउनु अगाडि एनएलएफको समयमा पनि उहाँले जिल्लाको मुद्दा चाहिँ किन उठाउनु भएन है?
हजुर।
र अर्को कुरा, सरले मेलागोङको प्रोग्राममा दिवाली अघि नै जिल्ला घोषणा हुने अथवा जिल्ला हुने भनेर उहाँले मेलागोङको प्रोग्राममा भनिसकेपछि
सम्भावना भनेको थिएँ भाइ, सम्भावना करेक्ट गर, सम्भावना।
त्यसको लागि एक वर्ष पनि लाग्न सक्छ भन्ने कुरा चाहिँ के हो?
हजुर।
पहिला तिम्रो लास्ट क्वेसनबाट म उत्तर दिन्छु भाइ, डुङ्ग्राको भाइ। मैले त्यति बेला पनि भाषणमा भनेको हो स्पष्ट, हुने सम्भावना भनेर मैले भने। अनि सम्भावनाको अर्थ तिमीले बुझ्छौ भने यो प्रश्न तिमीले मलाई सोध्ने थिएनौ, नम्बर 1। नम्बर 2, तिम्रो प्रश्न छ के अरे मोर्चाको कि टिएमसीको एमएलए भनेर तिमीले प्रश्न गर्दैछौ। म खालि एमएलए हुँ र मैले जे काम गर्दैछु, मैले कालिम्पोङको जनताको काम गर्दैछु। त्यसको उदाहरण तिमीले गोरुबथानमा गएर हेर, पेदोङमा गएर हेर, सुरुकमा गएर हेर, जहाँ पनि हेर।
एमएलए त मोर्चाकै हुन्छ नि, यहाँ छ त अन्त।
तर तिमीले होइन, त्यो don't stoop to that cheap level यार।
यो त खेलेर हुँदैन नि। No, no, is not, but you are
हजुर sir, होइन कन्टिन्यू गर्नुहोस् सर।
तिमीले कस्तो मान्छेसँग बोलाएको थियो।
होइन,
होइन
अन्त एनिवे होइन, तिमी त्यो नगर न, तिमी त्यो नगर
एमएलए त तपाईँ गोर्खा जनमुक्ति मोर्चाको नोमिनेटेड भएको हो नि तपाईँ अन्त।
सर, सर तपाईँ
हो नि,
न त, मलाई थाहा छ नि, तिमी त पछि आएको, म पो छु त पहिलादेखि।
कन्टिन्यू गर्नुहोस्। स्वराजज्यू,
हिजो अस्ति पसेर नयाँ जोगीको बाक्लो खरानी जस्तो कुरा नगर न।
होइन नि, त्यो त्यसो
अन्त एनिवे त्यसलाई
स्वराजज्यू,
भन्दा त कहाँ हुन्छ अन्त?
छोडिदिउँ है।
व्यक्तिगत नजानुहोस् न, व्यक्तिगत।
तिमीले खालि यस्तो डिस्टर्ब गर्दैछौ।
होइन, मैले त मोरल इस्यु मैले मोरल इस्यु निकालेको, मैले त मोरल इस्यु निकालेको होइन।
तिम्रो एजेन्डा नै जसको मोरालिटी छैन त्यसले के मोरालिटी निकाल्छ?
अन्त तपाईँको कुरा गरेको moral, where is the moral issue?
अब कुरा नगर न। तिमी छोडिवरी आयो, तिमी काम छोडिवरी एमएलए एमपी दिन्छ भनेर आयो, छोडिदियो, म तिमीसँग कुरा गर्दिनँ।
Moral कन्साइन्सको कुरा आउँछ नि यसमा।
एनिवे डुङ्ग्राको भाइ, तिमीले जुन चाहिँ कुरा गर्यौ, मैले कालिम्पोङको पब्लिकको काम गर्दैछु, तिमीले गएर त्यो ठाउँहरूमा काम हेर्नु सक्छौ। र तिम्रै डुङ्ग्रामा पनि एउटा स्कुल, चन्द्रमाया स्कुलमा मैले फर्स्टमै एडिसनल क्लासरुम दिएको थिएँ। र एमएलए भएर के के गर्दैछ, कसको एमएलए भन्ने कुरा चाहिँ नारा पछाडि लागेर बिग्रेको हाम्रो गोर्खा जाति। तिमीले अहिले नारालाई विकास सम्झिरहेको छौ, नारालाई नै आफ्नो मान्छे सम्झिरहेको छौ, काम नसोचेको कारणले गर्दाखेरि आज अहिले पनि कुरा उठ्दैछ कालिम्पोङमा बाटो छैन, पानी छैन ठिकसँगले, र नेता चाहिँ कहाँ घुम्दैछ भन्दा जहाँ बाटो बिग्रेको छैन त्यहाँ त्यहाँ घुमिँदैछ सेफ ठाउँमा। यो अर्को कुरा भयो। सो थर्ड क्वेसन थियो, के भन्नु थर्ड क्वेसन जुन थियो ए जिएनएलएफको टाइममा किन उठाएन भनेर तिमीले जुन चाहिँ कुरा गर्यौ भाइ, जिएनएलएफको टाइममा पनि आज कतिजनाले भन्छ त्यति बेला उठ्दाखेरि 1500 भोट मात्रै पाएको भनेर, तर जिएनएलएफको टाइममा त अपोजिसनले त उठ्नेसम्म आँट गरेको थिएन, डल्लै पोलिटिकल पार्टीले उठ्ने आँट नगर्दा हर्कबहादुर र डाक्टर आरबी भुजेल उठेको हो।
जिएनएलको टाइममा।
यो चाहिँ हिस्ट्री छ। अनि अर्को कुरा, मलाई कहाँ थाहा थियो त त्यसरी जिल्ला बनिनु सक्छ भनेर? मलाई त जब अलिपुरद्वारको अल पार्टी मिटिङमा बोलाइयो, त्यो मिटिङमा मोर्चाकै मान्छे भएर तर महासचिव हुँदा हुँदै पनि उसले कुरा नउठाउँदाखेरि मैले कालेबुङको उठाएँ, किनभने मलाई कालेबुङ कति ठुलो छ थाहा थियो। र त्यसले गर्दा त्यही विषयमा म पछि विधानसभामा जब जब मौका पाएँ मैले यो कुरा उठाएको। र तिमीले जे भन्दैछौ, हाम्रो गाउँ बस्तीको मान्छेहरूको राजनैतिक अशिक्षितताको कारणले यो प्रकारको नेताहरूले जहिले तहिले तिनीहरूलाई एक्सप्लोइट गर्नु पाइरहेको छ। अनि तिमी जस्तै प्रश्न गर्ने मान्छे थुप्रै भयो भने भाइ कालिम्पोङ त पछि पर्छै पर्छ, तर यो प्रकारको नेताहरूबाट पनि हामी कहिले छुटकारा पाउन सक्दैनौँ, किनभने प्रश्न चाहिँ रिजनेबल ऱ्यासनल मान्छेलाई नगरेर उटपटाङ कुरा गर्नेहरूलाई गर्नुपर्ने हो। तर तिमीहरू उटपटाङलाई चाहिँ थप्पडी मार्दैछौ र एउटा रिजनेबल र हुनसक्ने कुरा र जसले कालिम्पोङको पनि भविष्य निर्भर गर्छ त्यस्तो कुरामा चाहिँ तिमीहरू प्रश्न उठाउँदैछौ। यो दुःख लाग्दो कुरा हो।
हजुर हुन्छ सर। अब हामीले 2 घन्टा टाइम राखेको थियौँ, अलिक 20 मिनट अझै बेसी पनि भयो, समाप्त गर्नेछौँ। र अन्तमा हामी लास्टमा एउटा क्लोजिङ है तपाईँहरूको विचार हामीले सुन्न चाहन्छौँ। आज हामीले सर्वप्रथम त स्वराजज्यूलाई नै म होइन तपाईँको अन्तिम अब एउटा प्रश्न पनि म त्यहाँ जोड्छु। हर्क सरले जुन आरोप लगाउनु भएको छ कि पार्टीमा डेमोक्रेसी छैन भन्ने कुरा, आज तपाईँ पार्टीमै हुनुहुन्छ, तपाईँ यो कुराको पनि क्लियरिफिकेसन दिँदै र यो जुन एउटा डिस्कसन हामीले राखेका थियौँ, तपाईँ एउटा नेसनल लेभलमा धेरै वर्ष होइन एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, हामी कालेबुङमा सानो रूपमा एउटा प्रयास गरिरहेका छौँ समाजलाई जागरुक गराउने, यस्ता कुराहरूलाई अलिकति होइन गर्ने। तपाईँलाई यो डिस्कसन के कस्तो लाग्यो होइन, एउटा प्रथमचोटि कालेबुङमा यस्तो लाइभ एउटा विभिन्न प्रोग्राममा तपाईँ आउनुभयो, तर पनि यो लाइभ आउनुभयो, यो हाम्रो प्रयासको माथि पनि अलिकति भनिदिनुहोस्। अनि मैले जुन भने डेमोक्रेसी छ छैन, अनि आफ्नो समर्थकहरूको जुन प्रकारले रिजाइनहरू दिइरहेको छ, अघि एउटा फोन पनि आयो, यसरी सबै हामी असन्तुष्ट छौँ नि, तर यसरी सबै दिनु हुँदैन भन्ने कुराहरू आइरहेको छ होइन। अन्त यो कुरालाई पनि राख्दै तपाईँले अलिकति आफ्नो विचार भन्नु।
चार पाँचवटा पोइन्ट तिमीले उठाएको छौ होइन। नम्बर 1, एउटा पोलिटिक्समा एउटा भनाइ छ क्या, people will deserve the leader that you will always get the leader that you deserve होइन। अनि हाम्रो जुन चाहिँ अब लिडर छ होइन, जनताले डिजर्भ गर्छ भन्नाले पनि अब जो लिडर छ ऊ लिडर किन भएको, किनभने जनताले चाहेर नै भएको हो नि त त्यो लिडर।
जनताले त्यही डिजर्भ गर्छ।
जनताले अब सुटबुट लाउने लिडर, पिएचडी गरेको लिडर, डक्टरेट भएको लिडर यदि चाह्यो भने त्यो लिडर हुन्छ अवश्य, डेमोक्रेसी हो होइन। तर जनताले उहाँलाई लिडर चुनेको छ, ठिकै छ, त्यो you have to accept that. तपाईँले त्यसलाई अनएक्सेप्ट गरेर त कुरा त मिल्दैन हो। एउटा कुरा त्यो भयो।
अलग बस्नु पऱ्यो।
अर्को कुरा चाहिँ अब जहाँसम्म गोर्खाल्यान्डको कुरा आउँछ होइन, गोर्खाल्यान्डको कुरा त्यसमा मैले अघि नै भने सिन्सियरिटीको जहाँसम्म मापदण्ड छ त्यो हुँदैन, ठिकै छ कुरा। तर यदि हामीले सङ्घर्ष गरेन भने त्यस अब if you हामी त सिनिकल भयो भने त त्यसो भने त गोर्खाल्यान्ड त नमागे पनि भयो त, अन्त सबैजना डिस्ट्रिक्ट नै माग्दै थाल्यो भने भइगयो त अन्त त्यहाँदेखि होइन। त्यो कुरा। अर्को थर्ड कुरा भयो अब यो प्रोग्रामको बारेमा। प्रोग्राम ठिकै एकदमै मलाई राम्रो लाग्यो, यो फर्स्ट टाइम म यस्तो प्रोग्राममा आएको। तर अब हुनसक्छ अब हर्क दाजुको टर्फ एरिया हो अनि he is used to speaking alone, जब बोल्दाखेरि अरू कोही पनि एकदम मलाई अनइन्टरप्टेड बोल्नु देओस् भनेर त्यो खालके बानी होला। तर हामी त होइन, हामी त अब इन्टरप्ट गर्ने बानी नै छ हो।
आज तिमीले देखायो त्यो बानी, आज तिमीले देखायो
किनभने जब फ्याक्चुअल कुरा नगर्दाखेरि त इन्टरप्ट गर्नु पर्यो।
पत्रकार।
सेकेन्ड थिङ रेटोरिक मात्रै कुरा गर्नुहुन्छ हो, अनि अरूको कुरा एकदम होच्याउनु
तिमी मेरो
होइन, यो त तपाईँ
कुरा गर्नुहुन्छ।
माथि कुरा नगर, मेरो
व्यक्तिगत जानुभयो नि, तपाईँ
होइन, पर्सनल कुरा
माथि कुरा नगर।
यता व्यक्तिगत नजानुहोस् न।
यो यस्तो हो नि त, व्यक्तिगत हो
रेटोरिक त तिमीले गर्दैछौ, मैले तिमीलाई
होइन,
यो त। अब यस्तो हो नि, तपाईँ एउटा माथि एकदम कन्डिसेन्डिङ एटिट्युड
रेटोरिक गर्नु सक्छु, त्यस्तो रेटोरिक
होइन, यो त हामी अहिले अफ the camera बात, हजुर, यो त हामी अफ the camera,
भएर त भएन होइन। त्यो एउटा कन्डिसेन्डिङ एटिट्युड जहिले भए leader भएर त humility हुनु पर्यो, लिडर
तिमी क्यामेरामा बोल्दैछौ, क्यामेरामा
यो त हामी अफ the,
भएर ह्युमिलिटी हुनु पर्यो होइन,
बोल्दैछौ।
हजुर, होइन, त्यो त्यही
पोलिटिकल लिडर भएर ह्युमिलिटी हुनु पर्यो।
यो विमल गुरुङलाई भन,
स्वराज्यु, प्लिज।
अन्तमा एउटा म प्रश्न सोध्नु चाहन्छु हर्क दाजुलाई होइन, कि तपाईँले त्यत्रो गोर्खाल्यान्डको पैरवी गर्यो, गोर्खाल्यान्ड किन छोड? अहिले हाम्रोमा त अहिलेसम्म कन्भिक्सन छ, तपाईँले अचानक किन छोडिदिनु भयो गोर्खाल्यान्डको कुरा? जब तपाईँले भन्नुहुन्छ कि म इस्यु चाहिँ कहिले छोड्दिनँ, बरुभन्दा पार्टी छोड्छु इस्यु छोड्दिनँ, तर गोर्खाल्यान्ड चाहिँ किन छोड्नु भयो?
यसको उत्तर दिन्छु बिल्कुल।
मलाई त्यसमा अहिलेसम्म चित्त नपरेको कुरा चाहिँ त्यो हो।
अब म यसको उत्तर दिउँ पहिला, होइन?
हजुर, हुन्छ, ल अन्तिममा
इन्टरप्ट गर्दैनौ, म एकदम सभ्य पाराले बोल्छु।
एकदम एकदम
एक नम्बर, यो 6-7 वर्षमा होइन, तिमी नबोल न, म बोल्दैछु नि, तिमीले मलाई दोष लगाउँदैछौ, मलाई बोल्नु देऊ न।
होइन, अरूलाई दोष नदिनुहोस् है, तर अरूलाई दोष चाहिँ नदिनुहोस् है, तपाईँको आफ्नो भ्यू भन्नुहोस्, अरूले दोष नदिनुहोस्।
त्यस्तो इन्टलरेन्ट भयो भने त डिस्कसनमा नजाँदा पनि हुन्छ। पहिलो कुरा, यो लिडरले कुनै दिन टुङ्गोमा पुर्याउँदैन, मैले चाल पाएँ, बुझेँ उसको एक्टिभिटीले।
अर्काको कुरा नगर्नुहोस्, आफ्नो कुरा गर्नुहोस् न।
अर्काको होइन, पार्टीको कुरा गर्दैछु, मोर्चाले त्यही भन्दैछु, त्यही, that is the reason.
तपाईँले किन छोड्नु भएको गोर्खाल्यान्ड, त्यो कुरा गर्नुहोस्।
Gorkhaland भन्छ, नारा लगाउँछ, तर कुनै दिन टुङ्गोमा यो कार्यक्रमले पुग्दैन भनेर स्पष्ट थाहा पाएपछि अब यो खाल्डोमा हाल्ने काम मात्रै हुँदैछ, यहाँ म बस्नु हुँदैन भनेर म त्यहाँबाट निक्लेँ। एक नम्बर।
ठिकै छ, तर निक्लिएर तपाईँले गोर्खाल्यान्ड कुरा छोड्नु भयो नि त।
दुई नम्बर होइन, किन छोड्नु? मैले जुन पाराले काम गर्दैछु, मैले जे गर्दैछु त्यो मेरो इन्डिपेन्डेन्स हो नि। म जब देख्दैछु एउटा गलत मान्छेले कुरा उठाइरहेको छ, त्यसको फाइदा उठाउँछ त्यो गलत मान्छेले, यदि मैले त्यो कुरा गरेँ भने। अनि सधैँभरि एउटा माफियालाई चाहिँ इलेक्टेड लिडर बनाएर हामी राख्न चाहँदैनौँ, यो हो खास कुरा चाहिँ है।
तपाईँले डिस्ट्रिक्ट मेरो प्रायोरिटी हो, गोर्खाल्यान्ड प्रायोरिटी होइन नै भन्नुभयो।
र त्यसले गर्दा पक्का हो डिस्ट्रिक्ट।
एकदमै त्यो भनेपछि ममतासँग तपाईँ साँठगाँठ छ, ममताले गोर्खाल्यान्डको कुरा मन पराउँदैन, त्यसले गर्दाखेरि अन्त तपाईँ अब होइन भन्नु, त्यही मैले त त्यही जवाब दिएको हो नि त।
यहाँ सुन, यहाँ सुन, अब यो मान्छे पत्रकार हो, तिमीहरूले सोध्नुपर्ने, उसले सोध्नुपर्ने प्रश्न होइन, तिमी चुप लाग।
बहस त दुईजनाकै हो, हामी मध्यस्थ नै हो।
तर जुन पाराले तिमीले इन्टरफेयर गर्दैछौ नि, मैले भने डिस्ट्रिक्टको कुरा, म अहिले पनि भन्छु डिस्ट्रिक्टको कुरा, किनभने त्यो चाहिँ एचिभेबल छ एकदम नियर फ्युचरमा।
होइन, इन्टरफियर गरेको होइन,
त्यो सपना देखाएर क्यारट बिफोर the horse जस्तो होइन यो। यस्तो झुलाउँदै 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 यो नेतृत्वले, यो खालको कार्यक्रमले अझ कति वर्ष लाग्छ, कति जेनेरेसन बित्छ, तर गोर्खाल्यान्ड एचिभ हुँदैन। यो खालि सेन्टिमेन्टलाई एक्सप्लोइट गर्ने कार्यक्रम बनाएर हुँदैन भाइ। कार्यक्रम बनाउने हो भने एक्चुअल कडा रोड म्याप हुनु पर्यो यसको लागि। त्यो रोड म्याप छैन मोर्चासँग। तर एकपट्टि भन्छ फेरि के अरे गाउँ बस्तीमा हिँडेर मैले एउटा सुझाव दिँदाखेरि मैले चाल पाइहालेँ सुझाव कस्तो हुन्छ, कसरी लिन्छ।
तपाईँले मोर्चामा त्यो सुझाव दिनुभयो भए हुन्थ्यो तपाईँ हो।
त्यो सुझावको कुरा छोडिदियो, मैले दिएर पनि त्यो
अन्त लास्ट 6 महिना हुँदाखेरि डिस्ट्रिक्ट किन उठाउनु भयो फेरि? पहिला उठाएको भए पनि हुन्थ्यो त।
हजुर, सर चाहिँ यस्तो छ नि, सर चाहिँ यस्तो छ कि यस्तो छ, अब यो प्यानल डिस्कसनमा सबै एन्सर त हामीले पनि पाएनौँ, तपाईँले पनि पाउनुहुन्न, हर्क सरले पनि पाउनुहुन्न, होइन?
2012देखि उठाएको, मैले 12देखि उठाएको यो कुरा पनि तिमी नआऊ है। होइन होइन, यस्तो हो नि त, यो दुईवटा चिज छ जुन चाहिँ म भन्दैछु।
र अब हामी
मोर्चा गोर्खाल्यान्डलाई लिएर कार्यक्रममा निक्ल्यो, उनीहरूले भन्दैछ, मैले देख्दैछु यो कार्यक्रमले गोर्खाल्यान्डमा पुगिँदैन। त्यो त आफ्नो आफ्नो शिक्षा, आफ्नो आफ्नो क्षमताको आधारमा मान्छेले एनालाइज गर्छ।
तपाईँको आफ्नो एनालाइसिस हो।
यदि साथीहरूले एनालाइज गरेर उनीहरूले पुग्छ भनेर सम्झिन्छन् भने म उनीहरूलाई शुभकामना दिन सक्छु, अरू म गर्न सक्दिनँ। तर मलाई विश्वास लाग्दैन भने म त्यहाँ जबरजस्ती हुनुपर्ने कुरा छैन है। त अघि मोरल ग्राउन्डको कुरा पनि भाइले निकाल्यो है। मैले मोरल ग्राउन्डमा एउटा हिन्ट दियो कि राज्यसभाको सांसदको लागि ट्राई गर्दैछ भनेर। तर भाइ एउटा कुरा चाहिँ म यो मौकामा भनिहाल्छु, हामीले गाउँ बस्तीमा घुमेर पार्टीलाई इस्ट्याब्लिस गराएको बहुत पछि तिमी आफ्नो एड्रेस सिफ्ट गरेर यहाँ आयौ। तिमी किन आयौ सबलाई थाहा छ, चर्चाको विषय थियो त्यति बेला। त्यसले गर्दा मोरल ग्राउन्डको कुरा अहिले नगरौँ हगि। खालि कार्यक्रमको कुरा गर्दा मैले डिस्ट्रिक्ट एचिभेबल देख्दैछु
त या त पर्सनल, तपाईँले पर्सनल कमेन्ट गर्नुहुँदैछ, त्यो पर्सनल गर्दाखेरि चाहिँ अब जायज छ, त्यति बेला चाहिँ जायज छ।
होइन, म तिमीले गर्यौ त्यसले गर्दाखेरि मैले त्यति मात्रै भनेँ होइन।
अहिले म चुप्प लागेर बस्दाखेरि चाहिँ जायज छ, तर मैले केही इन्टरप्ट गर्दाखेरि चाहिँ तपाईँले भन्छ तिमी चुप्प लागेर बस।
तिमीले भन्यौ त्यसको उत्तर मात्रै दिएको।
होइन नि,
र यहाँ हामी यो नोटमा छुट्टेको राम्रो हो, यो नोटमा छुट्टेको राम्रो हो।
हुन्छ सर, अब हामी समाप्त गर्दैछौँ।
समाप्त गर्दाखेरि मेरो तर्फबाट भन्नु पऱ्यो किनकि मेरो ग्राउन्ड हो यो। यो चाहिँ यति हो, अहिले पनि मोर्चाले जेन्युन प्रोग्राम बनाएर दार्जिलिङ फर्केर गएको राम्रो, किनभने यो पदयात्राले चाहिँ हामी कहीँ पुग्दैन, हाम्रो
हजुर
जेन्युन प्रोग्राम
नोक्सान छैन।
अनि होइन sir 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 Harka sir
बनाएपछि तपाईँ पनि मोर्चामा फर्केर आउनुहुन्छ।
त्यो मेरो डिस्क्रिप्सन हो, म अर्कै म जे काम गर्दैछु यसले कालिम्पोङ बलियो हुन्छ।
Harka sir sir Harka sir Harka sir, अब होइन हर्क सर, यो कुरा त तपाईँले भनिहाल्नुभयो।
यो कामले गर्दाखेरि
अब तपाईँलाई मैले जुन प्रश्न गरेँ नि उहाँलाई त्यही नै हो। हामी यो कार्यक्रमद्वारा एउटा सौहार्दपूर्ण वातावरणमा यो गरेर एउटा हामीले एउटा प्रयास गरेको थियौँ होइन, बहस गर्ने। यो कार्यक्रम कस्तो लाग्यो, अब मोर्चाले के गरेको राम्रो के नगरेको राम्रो, त्यो तपाईँ भोलिको दिनमा पनि छ नि, अब भोलि पनि छ नि, अझै हामी अझै छौँ नि होइन।
त्यो बताउने मेरो अधिकार पनि छैन। ठिकै हो, ठिकै हो, ठिकै हो।
त्यसले गर्दाखेरि यो कुराको लागि चाहिँ अलिकति भनेपछि
यसमा चाहिँ म एउटा कुरा भन्छु, कालिम्पोङ जहिले पनि सुभाष घिसिङकै समयदेखि कालिम्पोङ जतिको डेमोक्रेटिक छ दार्जिलिङ खरसाङ छैन। हामीले देखेका छौँ दिवंगत मदन तामाङ पनि आफ्नो भन्ने कुरा केही हुँदा हामीलाई गाली गर्नु, मोर्चा त्यति बेला म मोर्चामा थिएँ, मोर्चालाई गाली गर्नु यहीँ आएर प्रेस कन्फरेन्स गर्थे। र कालिम्पोङको यो जुन चाहिँ एउटा ट्रेडिसन छ हो कि, हुन त यो ट्रेडिसन दार्जिलिङमा हुनुपर्ने थियो, दार्जिलिङमा त्यो नभएको कारणले गर्दाखेरि पनि नेताहरू एकदम इन्टलरेन्ट र अरूको कुरा सुन्नु नसक्ने भएको होला। हामी चाहिँ यो एटमोस्फियरमा हुर्क्यौँ, त्यसले गर्दा म धन्यवाद दिन्छु, बधाई दिन्छु, तिमीहरूले यो कार्यक्रम गर्यो, एक दिन यो कार्यक्रममा विमल गुरुङलाई पनि ल्याउनु, जति नेतृत्वहरू छन् सबजना आएर यहाँ जनताको अगाडि बसेर बोलुन् र उनीहरूको क्षमता जाँच्ने ठाउँ हो यो। त्यही कारण यो फोर्थ स्टेट भएको जुन चाहिँ एउटा जिम्मेवारी छ त्यो चाहिँ कालिम्पोङको प्रेसले मात्र अहिलेसम्म निर्वाह गरेर आएको छ। यसको लागि जनसरोकार, केटिभी, हिमालय दर्पण, जे जति माने संलग्न साथीहरू छन् सबैलाई धन्यवाद दिन्छु, किनभने यो चाहिँ सास फेर्ने ठाउँ हो। आज यो थिएन भने हामीले जसको विचार चाहिँ सत्तारूढ दलसँग मिल्दैन, चाहे त्यो जेएनएलएफको टाइममा जेएनएलएफसँग होस् या त अहिले मोर्चाको समयमा मोर्चासँग, या भोलि अर्को कुनै दल आउँछ भने त्यसको विरुद्धमा, यही मात्रै एउटा ठाउँ हो जहाँनिरबाट हामी डिसेन्टिङ भोइसेस, विरोधको आवाज, विरोध पनि विरोधको लागि होइन तर समाजमा बहुजन हिताय भनिन्छ, अब सबलाई मेजोरिटीलाई फाइदा दिनुको लागि जुन चाहिँ दबिएको आवाज छ त्यो आवाजलाई अगाडि ल्याउने काम तपाईँहरूले गर्नुभएको छ। यो कामको लागि म एकदम बधाई दिँदै म धन्यवाद दिन चाहन्छु र यो प्रक्रिया चाहिँ निरन्तर रहोस् भन्ने निरन्तरता पनि चाहन्छु।
मैले यसमा त बोल्यो भने चाहिँ फेरि तिमी नबोल भनेर भन्नुहुन्छ कि, तर क्षमता जाँच्ने ठाउँ चाहिँ यहाँ होइन, क्षमता जाँच्ने ठाउँ चाहिँ जनता हो, इलेक्सन हो।
हजुर होइन, त्यो म त्यही भन्ने वाला थिएँ।
जब इलेक्सन हुन्छ त्यहाँ क्षमता जाँच हुन्छ।
पक्का हो,
हजुर,
हामी त जस्ट एउटा यहाँ पस्किने हो, अब निर्णय चाहिँ
पक्का हो। किनभने यसमा एउटा
त्यो मिडियाको स्टुडियो चाहिँ होइन।
जनताले हेर्नुभयो। हजुर, जनताले हेर्नुभयो, अरू सबैले हेर्नुभयो।
भन्छु म त्यसमा भाइले भनेपछि है एउटा कुरा चाहिँ भन्छु, इलेक्सनमा चाहिँ हामी किन विश्वास नगर्नु भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मनी र मसल हामीले अब मैले नै इलेक्सनमा उठ्दाखेरि 18वटा बोगस भोट हालेँ भनेर भन्ने मोर्चाको साथीहरू थियो, मैले भने पनि त्यसमा म बोगस एमएलए हो भनेर पनि भने।
हजुर होइन,
त्यसले गर्दाखेरि इलेक्सन चाहिँ जसकोमा मनी र मसल पावर छ त्यसले डिसाइड गर्छ।
तपाईँको यो स्टेटमेन्टले चाहिँ फेरि तपाईँलाई नै पिराउँछ नि फेरि।
होइन, पिरास यो सत्य हो, मलाई भनिएको चिज हो, यो त भन्नु पऱ्यो नि।
होइन, ठिकै छ, भन्छु समाप्त गर्नु।
हजुर। र धेरै समय दिनुभयो है हामीलाई, लगभग 2.5 घन्टाको यो बहस कार्यक्रम भयो। र मैले भनिहालेँ यो हामीले जस्ट एउटा पस्किने काम हो, निर्णय त अब जनताले गर्छ होइन। हर्क सरको कुरा ठिक हो कि स्वराज गुरुको कुरा ठिक हो, मोर्चाको कुरा ठिक हो कि डिस्ट्रिक्ट डिमान्ड कमिटीको कुरा ठिक हो, यो त जनताले निर्णय गर्छ। हामीले जस्ट एउटा पस्किने काम गरेको र यो हाम्रो प्रयासमा यो सफल हुने थिएन यदि तपाईँहरू दुई नआइदिनु भएको भए होइन। तपाईँहरूले हामीलाई समय दिनुभयो, आइदिनु भयो, यो एउटा माहौल छ भन्नुभयो, तर माहौल बनाउनुमा तपाईँहरूको पनि योगदान छ। तपाईँहरू यसरी एउटै ठाउँमा आइदिनु भयो र हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हिमालय दर्पण, केटिभी अनि जनसरोकार कार्यक्रमको तर्फबाट तपाईँहरू दुवै डाक्टर हर्कलाल छेत्रीज्यू यहाँलाई अनि स्वराज थापाज्यू यहाँ दुवैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू हामी आयोजना गर्ने प्रयास गर्नेछौँ, यसमा तपाईँहरूको सहयोग हुनेछ भन्ने हामी आशा राख्दछौँ। र दर्शकवृन्द, यो थियो आजको हाम्रो बहस, लाइभ बहस कार्यक्रम। आशा छ यहाँहरूले यसबाट केही न केही कुराहरू अवश्य लिनुभयो र हाम्रो जुन प्रयास छ यो कहाँसम्म सफल भयो यो तपाईँहरूले नै एनालाइज गर्नुहुनेछ। र आजको निम्ति म लगायत हाम्रो सहयोगीहरू रतन गुरुङज्यू हिमालय दर्पणबाट, जनसरोकारबाट छेवाङ योन्जन अनि यसरी नै कालेबुङ दर्पणका व्यवस्थापक अजय अग्रवालज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँले पनि हामीलाई फोनहरू रिसिभ गर्नुमा धेरै सहयोग गर्नुभयो। यसरी नै केटिभीका रिपोर्टर अनिल छेत्री भाइ लगायत हाम्रो सम्पूर्ण केटिभीका सम्पूर्ण टेक्निसियनहरू सबै हामी तपाईँहरूबाट बिदा चाहन्छौँ। आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। आजको निम्ति बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।